नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिल्ली प्रसाद भट्टराई, त्यस्तै नेकपा एमालेका युवा नेता हुनुहुन्छ गोविन्द थपलिया र सीमा तथा सुरक्षा सम्बन्धी जानकार व्यक्तित्व डाक्टर दिपेश केसी। यहाँहरू तिनैजनालाई एकमुष्ट स्वागत गरेँ मैले।
नमस्कार, धन्यवाद।
म दिल्लीजीबाटै कुरोको सुरुवात गर्न चाहन्छु। पछिल्लो समय जुन प्रकारको एक किसिमको साम्प्रदायिक झडप, तनाव होइन तराई क्षेत्रमा देखियो, सुनसरी हुँदै अहिले रौतहट लगायत अन्य विभिन्न जिल्लाहरूमा देखिएको अवस्थाहरू छ। ती घटनालाई हेरिरहँदाखेरि कतिपयले गृहमन्त्री र प्रधानमन्त्रीज्यूको भूमिकामाथि र उहाँहरूले जिम्मा लिनुपर्छ भन्ने खालका कुराहरू पनि आएका छन्, यो खालको कुराहरू पनि आएका छन् र चारजना व्यक्तिले ज्यान गुमाउनु भएको छ, एकजनाको त हत्या भएको छ होइन। यसरी हेरिरहँदाखेरि अब गृहमन्त्री र प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने एउटा नैतिक प्रश्न पनि खडा हुन्छ। रास्वपाका नेताहरूले नै बोल्न थालिसकेका छन्। के छ यहाँको विचार अथवा आधिकारिक धारणा केही छ?
यो जुन घटना घट्यो तपाईँको राष्ट्रिय मिडियाबाट, लोकप्रिय मिडियाबाट के भन्न चाहन्छु त्यो अत्यन्तै दुःखद हो। र यसमा जसले जुनसुकै व्यक्ति वा समूहले आफ्नो त्यो राजनीतिक रोटी सेक्नका लागि जुन एउटा सामाजिक सद्भाव हामी वर्षौँदेखि बसिआएको जुन एउटा सद्भावलाई खलबल्याउन जुन गर्नु भएको छ त्यो कुरा चाहिँ सरकारले ढिलै भए पनि एउटा त्यसको लागि चाहिँ एउटा समाधान गर्ने तरिकाले सम्बोधन गरेको छ। अब यसो भनिरहँदाखेरि अहिले यही कुरालाई लिएर फेरि प्रधानमन्त्रीले लगायत सरकारका भएका पदाधिकारीले राजीनामा दिनु भन्ने कुरा चाहिँ फेरि त्यसमा अर्को राजनीतिक दाउपेच भन्ने बुझिन्छ। तर अलिक
ए भनेपछि यो घटनालाई लिएर राजीनामा दिइहाल्नुपर्ने घटना चाहिँ होइन।
त्यस्तो कहाँ हुन्छ, यस्ता त राज्यले त्यसको चाहिँ भएका गम्भीर त्रुटिहरूमा सच्याउने कुरा हो। जहाँसम्म घटना घट्यो त्यो घटना घट्ने बेलामा चाहिँ स्थानीय प्रशासनको चाहिँ अलिकति कमजोरी भएको हो होइन। स्थानीय प्रशासनले अलिकति समयमै त्यो खालको सदारुपता देखाइदिएको भए यो घटना घट्दैन थियो भन्ने हामीलाई पनि लागेको छ। तर ढिलै भए पनि 2-3 दिन पछाडि भए पनि कम्तीमा सङ्घीय सरकारबाट त्यसको सम्बोधन भएको छ र हाललाई त्यो घटनामा चाहिँ भएका विभिन्न किसिमका जे जस्ता त्रुटि भए पनि त्यस राज्यले त्यसको चाहिँ अधिक तपाईँको ग्रहण गर्छ र घटनाको सम्बोधन भएको छ र हाललाई चाहिँ त्यो समाप्त भएको छ।
होइन, जस्तो कि प्रहरी प्रशासनले बल प्रयोग गरेको कारणले गर्दाखेरि चारजनाको मृत्यु भयो होइन, त्यसको त नैतिक जिम्मेवारी लिनु पर्यो। जिम्मेवारी लिइरहँदाखेरि राजीनामा त दिनु पर्यो होला गृहमन्त्रीज्यूले अथवा चाहिँ प्रधानमन्त्रीज्यूले भन्ने कोडबाट पनि त विचार विश्लेषण भइरहेछ। किनभने यस्तै खालका प्रकृतिका विगतका घटनाहरूमा तपाईँहरू नै हुनुहुन्थ्यो होला सडकबाट चाहिँ चिच्याउने कराउने होइन, सरकारले राजीनामा दिनुपर्छ, सरकार गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर। तर अहिले फेरि त्यही प्रवृत्ति दोहोरिएको छ।
हरेक समयमा गएका घटना एउटै प्रकृतिका हुँदैनन्। यो भनेको कम्प्लिटली तपाईँको राजनीतिकलाई चाहिँ तपाईँको राजनीतिक मात्रै नभएर यसमा सामाजिक सद्भाव, धर्ममा चाहिँ अलिकति खेलबाड गरेर राजनीतिकमा चाहिँ एउटा चाहिँ समाजलाई पुरै भाँड्ने खालको किसिमको चाहिँ गतिविधि भएको हो। सुरुवातकै दिनमा चाहिँ त्यहाँ स्थानीय प्रशासनले अलिकति तदारुकता मजाले देखाइदिएको भए यो खालको यत्रो ठुलो जनधनको क्षति पनि हुँदैन थियो। तर सङ्घीय सरकारले स्थानीय प्रशासनले नै त्यसको चाहिँ निराकरण गर्छ भनेर भनिराख्दा र त्यो स्थानीय प्रशासनले सङ्घसम्मको अलिकति समन्वयको चाहिँ अभाव हुँदै गर्दा त्यो बिचको ग्यापमा चाहिँ कि दुई चारवटा त्यस्ता नराम्रा घटना घटे। तथापि
होइन, जनताहरूलाई गोली हानेर मारिएको छ अनि यो अर्कै प्रकारको चाहिँ अर्कै प्रकृतिको घटना हो भनिरहँदाखेरि त कसरी हुन्छ नि त्यो?
त्यो त तपाईँले भने जस्तो त न्युजमा आएका कुराहरू सबै सत्य तथ्य जस्ताको तस्तै हुन्छ। सरकारले त जनताको जीवनको सुरक्षा पो गर्ने हो, सरकारले कसरी गोली हान्ने हो?
तर यो सरकारले नै मान्छे मार्यो नि त, मार्यो, विगतको सरकारले नै मारेको थियो, यो सरकारले नै मार्यो।
सरकारले
यही बुझाइ छ नेपाली जनताहरूको, देखिरहेछन्, देखिया छ।
यस्तो बुझाइ चाहिँ कम्प्लिटली त्यो गलत हो। सरकारले कहिले पनि जनताको जीवधनको सुरक्षा शान्ति पो गर्ने हो, सरकारले त मान्छे मार्ने त कामै होइन नि। मरेकाहरूलाई चाहिँ सरकारले कसरी हुन्छ राहत दिने कुरामा चाहिँ हरेक किसिमका शान्ति सुरक्षा कुरामा त सरकार दिनरात लागेकै छ नि। तपाईँको यो लोकप्रिय मिडियाबाट चाहिँ के चाहिँ अहिले सम्प्रेषण सूचना गरिदिनु पर्यो भने जनताको जवाफदेही, जनताको जीवधनको सुरक्षाका लागि त सरकार एकदम लागि परिरहेको छ त सधैँ।
सरकारले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
घटनाको जिम्मेवारी त सरकारले लिइसक्यो त।
गृहमन्त्री बालेन शाहले, प्रधानमन्त्रीज्यूले के आधारमा लिनुभयो?
गृहमन्त्रीज्यू जानुभयो, त्यत्रो चाहिँ तपाईँको धनको क्षति भइरहेको थियो होइन, त्यसमा सम्बोधन गर्नुभयो, हाललाई शान्ति त्यो गृहमन्त्री गइसकेपछि शान्ति भयो।
ठिक छ, ठिक छ। अब म दिवेशजीमा, ठिक छ, दिवेशजीमा आएँ। अब यही कुरालाई अलिकति अगाडि बढाउँ। जस्तो कि गृहमन्त्रीज्यूले सरकारले विगतको घटना अहिले जुन भइरहेको थियो, पछिल्लो समय भएको थियो, त्यो घटनाको जिम्मेवारी लिइसकेका छ, उहाँले राजीनामा दिनु पर्दैन भन्ने खालको रास्वपा नेताको कुराहरू आएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो कसैको राजीनामा दिने लिनेको कुरा होइन। यो देशमा हिन्दूहरूलाई खतरामा पारिएको छ, हिन्दू बाहुल्य देशमा हिन्दू मारिएको छ। शान्तिपूर्ण रूपमा आफ्नो सांस्कृतिक यात्रामा गएका हिन्दूहरू, हिन्दू युवामाथि गोली प्रहार भएको छ, बर्बर दमन भएको छ।
आज हिन्दूको देशमा हिन्दू नै आज असुरक्षित हुने अवस्था बन्यो भने यो अवस्था छ भने भोलि के हुन्छ? यो गम्भीर प्रश्न हो। यो देशमा जहिलेदेखि धर्मनिरपेक्षको एउटा बम बनाइयो, एउटा बम तयार गरियो, बारुद तयार गरियो, त्यो दिनदेखि हिन्दूहरू असुरक्षित भएका छन्।
कोबाट असुरक्षित भयो भन्ने प्रश्न आयो नि त।
तत्काल सबै पार्टीहरू हिजो गल्ती गर्ने पार्टीहरूले आफू सचिएर गल्ती स्वीकारेर धर्मनिरपेक्ष हटाएर तत्काल हिन्दू राष्ट्र बनाएन भने खतरनाक अवस्था आउँछ। यसको जिम्मेवारी सबैले लिनुपर्छ। त्यति बेला जे पनि हुनसक्छ। यहाँ यो धार्मिक द्वन्द्व आज भएको होइन। जुन दिन धर्मनिरपेक्ष बनाइयो त्यो दिनदेखि यो देशमा धार्मिक द्वन्द्वको सुरुवात गरिएको छ, आयातित धर्मनिरपेक्ष ल्याइएको छ। यो संसारमा 57 मुलुक इस्लामिक मुलुक हुने, 22वटा मुलुक इसाई मुलुक हुने, उनीहरूको आफ्नो स्टेट चर्च हुने र विश्वको 1 अरब 20 करोड हिन्दूहरूको एक मात्र हिन्दू राष्ट्र चाहिँ नहुने, बुद्धिस्ट राष्ट्र हुने, 4वटा देश आज स्टेट।
होइन, सरकारको ठिक छ, यो तपाईँको माग भयो कि, तर सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ भन्ने क्या?
सरकारले सबै मिलेर सबैलाई समन्वय गरेर सबैलाई एक ठाउँमा ल्याएर यो देशको समस्या यो हो, यो देश चाहिँ हिन्दू राष्ट्र हो, यो हिन्दू बाहुल्य देश हो, यो र हिन्दूको सेन्टिमेन्टलाई सम्बोधन गरौँ भनेर ल्याएर यो संविधानमा यो धर्मनिरपेक्ष भन्ने अपरिवर्तनीय हुन्छ। संविधान कहिले धारा राष्ट्रिय अखण्डतामा त अपरिवर्तनीय हुन्छ। धर्मनिरपेक्षलाई तत्काल हटाएन भने डरलाग्दो अवस्था आउँछ। यसको जिम्मेवार सरकारले पनि लिनुपर्छ, यो हिजो धर्मनिरपेक्ष ल्याउने पार्टीहरूले पनि लिनुपर्छ। यो देशको प्रधानमन्त्री भइसकेको मान्छे रोहिङ्ग्यालाई पार्टी प्रवेश गराउने
कसले गराएको थियो?
केपी ओलीले 2018मा अनलाइन खबरमा हेर्नुहोस्, आज पनि रिपोर्ट छ, सागर बुढाथोकीले लेख्नु भएको छ कार्की ब्याङ्केटमा 2018 सन् 2018मा।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोहिङ्ग्या शरणार्थी पार्टीभित्र भित्रायो भन्ने कुरा
त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन, उहाँ प्रधानमन्त्री नभएको बेला त्यो जो पार्टी जसको नेतृत्व गर्यो त्यो व्यक्तिलाई उहाँले मुस्लिम आयोगको अध्यक्ष बनाउनु भएको छ। उहाँले राष्ट्रिय सुरक्षा दिनु भएको छ कि छैन?
उहाँले अघि अलिकति थोरै कोट्याउनु भएको थियो नि, उहाँले अलिकति के भन्नुभएको थियो भने यहाँ चाहिँ नि घुसपेट भएको छ, चलखेल भएको छ, राजनीतिक रोटी सेकिएको छ भन्ने कुराहरू गर्नुभएको थियो नि। अलिकति यसलाई अलिक कनेक्ट गरौँ एकछिनपछि। ल तपाईँमा आएँ म। तपाईँहरूले त अब भन्नुहुन्छ होला सुदन गुरुङ र प्रधानमन्त्रीज्यूले जिम्मेवारी लिनुपर्छ र राजीनामा माग्नु दिनुपर्छ भन्ने त भन्नुहुन्छ होला होइन, यही होला होइन?
अब यस्तो छ कि अहिलेको सरकारको सन्दर्भमा उहाँहरूले अभूतपूर्ण जुन जनमत ल्याउनु भयो, जनमतै कसरी आयो भन्ने सन्दर्भमा अहिले जुन हिसाबले अहिले बल्ल सोध्न थालिएको छ जनताहरू पनि बिस्तारै होइन कि गलत पो गरियो कि, राइट म्यान राइट प्लेस भएन कि भन्ने ठाउँमा बिस्तारै अब रियलाइजेसन हुँदैछ। एउटा कुरा के बुझ्नुहोस् भने हिजो यही घटना चाहिँ 23-24 हुँदा चाहिँ तुरुन्तै राजीनामा दिनु पऱ्यो भन्ने स्टाफहरूको बर्गेल्ती हुने, आज यही प्रकृतिको हुँदाखेरि चाहिँ पुरै सुनियोजित भयो। ढुङ्गो बोल्ला मान्छे बोल्दैन, हाम्रो बालेन शाह 6 दिनपछि बोल्नुभयो, त्यस कारणले गर्दा कम्तीमा सम्बोधन गर्यो भने उहाँहरूको आशय आइसक्यो। बोल्नु नै ठुलो कुरो भइसक्यो। आज प्रधानमन्त्रीले बोल्नु नै सम्बोधन गर्न चारतिरबाट दबाब दिएपछि बल्ल बल्ल प्रधानमन्त्री बोल्नुहुन्छ। उहाँहरूलाई सुरक्षाको प्रोटोकल के हो? आर्मी सिधै परिचालन गर्ने के हो? आर्मी परिचालन गर्ने भने आर्मी परिचालन सिधै गर्न मिल्छ? त्यसका प्रोसेसहरू नेपाल प्रहरी होला, नेपाल प्रहरी पछि असुदिया सार्ने होला, पानीका फोहोराहरू हाल्ने, अन्य अन्य विभिन्न विधि अपनाइसकेपछि त्यसपछि मात्रै आर्मी परिचालन गर्ने होला। आज एकैचोटि आर्मी परिचालन भइरहेछ। आर्मी परिचालन कुन अवस्थामा हुन्छ यो विषयसँग ज्ञान कति होला, यो विषयमा पनि हामी भन्न चाहन्नौँ। उहाँहरूका सन्दर्भमा धेरै कुराहरू छन्, कुरा गरेर आलोचना गर्नु पनि कुनै अर्थ देख्दिनँ। सिलसिलाबद्ध ढङ्गले उहाँहरूको त स्टार्टिङबाट सुरुवातदेखिबाट 120 दिनको समीक्षा गर्ने हो भने 120 भन्दा बढी काण्डहरू आइसके। 35 वर्ष भन्नुहुन्छ, उहाँहरूले 135वटा काण्ड 135 दिनमै निकालिसक्नुभयो। एउटा कुरा म्याचुरिटी भन्ने छैन। आज प्रधानमन्त्रीको
म्याचुरिटी नभएको भएदेखि यत्रो चाहिँ नि धार्मिक तथा साम्प्रदायिक झडप जुन थियो नि, त्यो तनाव त गृहमन्त्री फिल्डमै खटिएर सबै कुराहरू सकारात्मक रूपमा व्यवस्थापन गरेर त्यसलाई रोकेर फर्किनु भएको छ त।
भनौँ एउटा कुरा म तपाईँलाई, हो आज कसरी व्यवस्थापन भयो थाहा छ? सुन्नुहोस्, यदि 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 सुन्नुहोस्, यदि होइन म भन्दैछु, यदि यसमा खेल्न चाहन्थे भने, म कुनै दलहरूलाई म संरक्षण गर्न खोजेन, खेल्न चाहन्थे भने सबै दलले सार्वजनिक ढङ्गले वक्तव्य जारी गर्थेनन्।
अनि तपाईँले अझै पनि म्याचुरिटी छ कि छैन भनेर प्रश्न गर्ने।
सबैलाई साथ हामी धार्मिक रूपमा सबै हिसाबले मिलेर बसौँ, सद्भाव कायम गरौँ, आपसी मेलमिलाप कायम गरौँ भने सबै दलहरू जिम्मेवार भएर सर्वदलीय बैठक प्रधानमन्त्री राख्ने हो कि पार्टीको सभापति राख्ने हो? तपाईँले विषय दियो को जिम्मेवार? तर पनि जिम्मेवार भएको कारणले गर्दा सबै दलहरू जिम्मेवार भएको कारणले सर्वदलीय बैठकमा गए, सबैले सामूहिक रूपमा चाहिँ वक्तव्य जारी गरे, सबै मिलौँ भन्ने भयो। सबै ठाउँमा जनता कार्यकर्तालाई उहाँहरूको त नैतिकता भन्ने नै छैन कि उहाँहरू सुन्नुहोस् न, उहाँहरू कानुनभन्दा एउटा कुरा उहाँहरू नेपालको कानुनभन्दा माथि हुनुहुन्छ।
अब के गर्नुपर्छ त? गृहमन्त्रीज्यूले र प्रधानमन्त्रीज्यूले के गर्नुपर्छ? राजीनामा दिने हो कि नदिने हो? तपाईँहरूले माग्नु भएको हो कि होइन राजीनामा? एमालेको धारणा के हो भन्नुहोस् न। को
उहाँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार, किनभने उहाँहरूलाई अरूलाई लाग्छ कानुन, उहाँहरूलाई कानुन लाग्छ, अरूलाई हुन्छ छानबिन।
उहाँहरूलाई के को छानबिन?
उहाँले के गल्ती गर्नुभएको थियो र छानबिन गर्नलाई, कानुन लाग्नलाई?
अरूलाई हो नैतिकता, सुन्नु न म भन्छु, अरूलाई हो नैतिकता, उहाँहरूलाई के को नैतिकता? चारजना मरे, त्यो त मरिहाल्छन् नि, उहाँहरूले अरूले मारे पो मारे हो त राज्यले। हिजो भन्दै हुन्थ्यो गृहमन्त्रीले के भन्नुभयो, गृहमन्त्रीले के भन्नुभयो?
उहाँले भन्नुभयो नि त फरक प्रकृतिको घटना हो क्या, फरक प्रकृतिको घटना हो।
ओहो,
23-24 गतेको घटना भनेको तपाईँहरूको नेता नेतृत्वप्रतिको असन्तुष्टि होइन, राजनीति ढाल्ने, नेताहरूलाई बाटो कटाउने, यो खालको परिदृश्य हो यो।
गोली चलाउने कुरा, गोली चलाउने, सुन्नु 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 सुन्नु, गोली चलाउने कुरा चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा हुँदो रहन्छ।
अहिलेको साम्प्रदायिक तर धार्मिक तनाव हो क्या।
प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली चलाउने कुरा थाहा हुँदो रहन्छ भनेर अहिलेको गृहमन्त्रीले भनिसक्नुभयो। स्थानीय तह भन्दै हुन्थ्यो, अस्ति हाम्रो गणेश नेपालीको आत्मदाह भयो, कहाँ हुन्छ यो त स्थानीय तह अन्तर्गत पर्छ। हिजो चाहिँ स्थानीय तहको आफू हुँदाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने, आफू स्थानीय तहको प्रमुख हुँदा, आज चाहिँ कहाँ हुन्छ? गणेश नेपालीको विषय त स्थानीय तह अन्तर्गत पर्छ। अहिले उहाँहरूलाई जे भने पनि भएको छ, जसो भने पनि भएको छ, जति नै सम्पत्ति भए पनि उहाँहरूको विषयमा छानबिन हुन्न है, किनभने त्यो सफाइ भइहाल्छ। अहिले उहाँसित सबै हिसाबले छ, क्लिन चिट लिने यो विषयको सन्दर्भमा
तर केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु पर्यो रोहिङ्ग्या शरणार्थी, उहाँले तपाईँको अगाडि भन्नुभएको छ, हो कि होइन भन्नुहोस् न।
रायमाझी, म भन्न चाहन्छु, रायमाझीजी, यो गोली कसले चलायो? पहिला यो सार्वजनिक हुनु पर्यो। पुलिसले चलायो कि अर्को व्यक्तिले चलायो?
अन्धकारमा गोली चलाएछ,
अन्धकारमा गोली चलाएको छ, हिन्दूमाथि गोली चलाएको छ, गैर हिन्दूले गोली चलाएको हो कि अतिवादी आतङ्कवादीहरूले गोली चलायो? त्यो पहिला छानबिन हुनुपर्छ। गोली कसले चलायो र यो गोली चल्ने वातावरण कसले बनायो? हिजोको दिनमा यो देशमा धर्मनिरपेक्ष ल्याएर हिन्दूहरूमाथि दमन गर्ने गतिविधिहरूलाई प्रश्रय दिनेहरूलाई पहिला कारवाही हुनुपर्छ। तत्काल यिनीहरूले राजीनामा दिनुपर्छ। हिजो धर्मनिरपेक्षमा सिग्नेचर गर्ने यिनीहरूले राजीनामा दिने कि नदिने?
केबाट राजीनामा दिने होला?
दिनुहोस् राजीनामा, तपाईँहरूले
केबाट राजीनामा
यिनीहरूले राजीनामा
दिनुहोस् न।
दिने? केबाट राजीनामा दिने?
दिनुपर्छ पहिला।
तपाईँहरूले धर्मनिरपेक्षतामा साइन गर्नेहरूले राजीनामा
सुन्नुहोस्,
धर्मनिरपेक्षमा साइन गर्नेहरू
दिनुपर्छ।
अब यो विषयको सन्दर्भमा हेर्नुहोस्, अहिले
यो देशमा 90% सनातनी हिन्दूहरूमाथि प्रहार गर्ने,
तपाईँहरूले घुसपैठ गर्नुभयो, पुराना
म भन्दैछु,
उनीहरूको चित्तमाथि प्रहार
दलले भन्ने कुरा आइरहेछ।
होइन अब उहाँहरूले अब उहाँ मात्रै बोल्नुहोस्,
गर्नेहरूले राजीनामा दिनुपर्छ। यिनीहरूलाई यो देशमा बस्ने नैतिक आधार पनि छैन।
पुराना दलहरूको कति कति जिम्मेवार हुनुहुन्छ
कुनै सबै जिम्मेवार छन् यिनीहरू।
सुन्नु, म भन्दैछु नि त, म भन्दैछु, सुन्नुहोस्, म भन्नु
जसले सिग्नेचर गरेका छन् तिनीहरूलाई कठघरामा ल्याउनुपर्छ।
एउटा कुरा के भन्नुहोस् भने, म पनि हिन्दू सनातनी धर्म मान्ने व्यक्ति हो, मेरो अहिले पनि निधारमा टीका छ, म पनि हिन्दू धर्म मान्छु, तर नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो।
आज ल्याउनुपर्छ यिनीहरूलाई।
आज हामी धर्मनिरपेक्ष नेपालभन्दा सबै नेपाली मिलेर बसेका छौँ। आज हिन्दू
सब मिलेर
कहाँ धर्मनिरपेक्षमा हिजो हिन्दू राष्ट्र हुँदाखेरि मिलेर बसेको थियो।
मुस्लिम धर्म सबै
हेर्नुहोस्, हिन्दू धर्मनिरपेक्ष ल्याउनलाई अरबौँ पैसा ल्याइयो विदेशबाट, यो छताछुल्लो भइसकेको छ।
आज छैन। एमाले कतिको जिम्मेवार छ यो विषयमा भन्नुहोस् न।
एमाले, काङ्ग्रेस, माओवादी, एक नम्बरमा माओवादीको हिंसामा सबैभन्दा प्रहार मन्दिरमाथि भएको छ।
ठिक छ, म यहाँ ठिक छ, म आउँछु।
पक्नुहोस्, पुरातात्विक क्षेत्रहरूमाथि भएको छ, पुजारीहरू मारिएका छन्। हेर्नुहोस्, जात जाति लडाइएको लडाइ होइन, जातीय अधिकार दिने भनेको छ।
ठिक छ, ठिक छ।
त्यसपछि एउटा धर्मको आयोग हुन्छ, धर्मनिरपेक्ष भन्ने एउटा धर्मको आयोग हुन्छ, जात जाति लडाएको होइन।
धर्ममा राजनीति गर्ने तपाईँहरू हो, एमाले, काङ्ग्रेस, माओवादी।
सुन्नुहोस्, आज यो देशको
जातीय राज्य हुनुहुन्न भनेर सबभन्दा अगाडि
धर्ममा
आज
को नेपालमा?
धर्ममा राजनीति गर्नुभयो
सुन्नुहोस्, नेपालमा जातीय राज्यको आधारमा संहिता हुनुहुन्न भन्ने कुन हो पार्टी, कुन हो नेता, कसले गरेको थियो त्यो विषय बिर्सिने?
रायमाझीजी जनजाति आयोगको नाममा गाईलाई राष्ट्रिय जनावरबाट हटाउनुपर्छ भनिन्छ, गाई
के बिर्स्नु
हिजो जातीय राज्यको आधारमा 15-16वटा राज्य बनाउनु पर्छ भन्दा अगाडि लिने को?
काट्नुपर्छ भनिन्छ। यो के हो? राष्ट्रिय परिपत्रको नाममा गाई हटाएर गैँडा राख्न खोजिन्छ।
एमाले होइन,
के हो?
ठिक छ, म दिल्ली शर्मा,
अगाडि लिएको होइन।
एमाले के हेरेर बस्यो त्यति बेला?
ठिक छ,
अनि
काङ्ग्रेस के हेरेर बस्यो? माओवादी के हेरेर बस्यो त्यति बेला?
ठिक छ, सरकार दिल्ली शर्मा जस्तो कि ठिक छ, म आउँछु आउँछु
र अहिलेको सरकारले पनि यसलाई सम्बोधन गरेन भने डरलाग्दो अवस्था आउँछ। त्यो हिंसा भड्क्यो भने, द्वन्द्व भड्क्यो भने यसको जिम्मेवार अब चाहिँ हिजो पार्टीहरू थिए, सरकारले लिनुपर्छ, बालेन सरकारले लिनुपर्छ। अब
2/3 183 सिट भएको पार्टीले जिम्मा नलिएर केही पनि नभएको के जिम्मा लिने हो भने?
हिजो उनीहरूले गरेको कुराको माफी माग्ने नमाग्ने, माफी
जनताले सजाय दिइसक्यो त,
ठिक छ, ठिक
जनताले सजाय
माग्ने कि
छ, ठिक छ,
दिएन,
नमाग्ने पहिला जनता सामु।
म आउँछु दिल्ली सर।
जनताले सजाय दिइसक्यो,
अब यो के कुराहरू आयो भने जस्तो कि धर्मनिरपेक्षताको प्रश्नहरू पनि आयो होइन, र अब यो सरकारले गृहमन्त्रीज्यू फिल्डमा खटिनु भयो, एक किसिमको अहिलेलाई तनाव अलिकति साम्य भएको छ।
हो,
अब यसलाई हामीले भनिरहँदाखेरि यो सहमति पछाडिको चाहिँ नि यो अस्थायी विराम हो कि स्थायी विराम हो कि कसरी हेर्न सकिन्छ भन्ने कुरा, किनभने यो भनेको त धेरै समयसम्म थेक्न सकिँदैन फेरि यस्तो विषयवस्तुहरू, यो अलिकति चर्कियो भने भन्ने कुरा।
अलिकति म उहाँहरूले भनेको कुरामा अलिकति जोड्न चाहन्छु।
जोड्नुहोस् न प्लिज।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले जिम्मेवारी लिनु भएन, प्रधानमन्त्रीले दिनुपर्छ भन्नुहुन्छ। 30 वर्षसम्मका कुरा 3 महिनामा केलाएर हेर्नु भएको छ होइन? अहिले त हामी 3 महिनाबाट अलिकति मर्तै गएका छौँ। हिजो तपाईँको त्यही टुकुचामा बाढी आउँदाखेरि मान्छे बगाउँदाखेरि उद्धार गर्न नसकेका तिनै सरकार, म पुराना होइन, हिजो तिनै सरकारहरू थिए नि।
भिजिबिलिटी भएन भनेर।
यही काठमाडौँको टुकुचामा चाहिँ मान्छे टिनको छानामा उद्धार गर्नुहोस् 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 भन्दाखेरि यहीँको सरकार, त्यहीँको गृहमन्त्री यहीँ सिंहदरबारबाट गएर चाहिँ बचाउन नसकेर डुबेर मरेको घटना त हाम्रा आँखा अगाडि छर्लङ्ग छ होइन?
कोही मरेन, त्यो मरेन, त्यो नजानिकन को मर्यो?
गएका त्यस्ता घटना त घटेकै हुन् नि होइन?
तर अहिलेको गृहमन्त्रीले तपाईँको त्यत्रो सुन्नु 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 सुन्नुहोस्, अहिलेको सरकारले त्यत्रो तपाईँको सुन्नुहोस् न, अहिलेको सरकारले सुन्नु न, त्यसमा पनि म आउँछु।
अहिलेको चाहिँ अनि पुरै सबै सुकुम्बासीलाई ल र आज बेहाल बनाएर गरेको चाहिँ के हो यो? सुकुम्बासीलाई उठीबास लगाएर आज कहाँ छ सुकुम्बासीको हालत हेरौँ न। अब सरकारको
अहिलेको सरकारले त्यत्रो जातीय हिंसा भड्काइराख्दाखेरि पनि बिहान बेलुका केही नभनेर आफ्नो ज्यानको प्रवाह नगरिकन है गृहमन्त्रीले गएर ती पीडितका घर टहरा पहरामा पानी घाम केही नभनिकन हिजो दायित्व थिएन र
त्यो त दायित्व हो, गृहमन्त्रीको दायित्व हो, दायित्व हो, गर्नुपर्छ।
हिजो गरे होइन र
अहिले दायित्व आयो। हिजो दायित्वको कुरा हुँदैन थियो।
तर
राजीनामा उहाँले
अहिले यिनीहरू
प्रश्न दिनुभयो
दिनुपर्छ।
जिम्मेवार सुन्नु न, सुन्नु, म
राजीनामा दिने कि नदिने भन्ने प्रश्न
यो विषयको सन्दर्भमा उहाँले राजीनामा दिनुपर्छ।
यसमा पनि आउँदैछु, प्लिज
गृहमन्त्रीले
मैले अहिलेसम्म बोलेको थिइनँ, कतिचोटि दिनुहुन्छ राजीनामा गृहमन्त्री?
तपाईँको पालामा बोल्नुहोस् न प्लिज। होइन होइन
कसले दिने?
अघिल्लोचोटि दिनुभयो, अब कहाँ दिने, के दिने उहाँहरू?
बख्नु न, ए प्रभु, तपाईँ जवाब त सुन्नुहोस् न पहिला, होइन सुन्नु न, नैतिकता
राजीनामा दिएको त्यही गर्ने, फेरि आगो गर्ने हो। राजीनामा नैतिकताकै छैन कि कुरा, उहाँहरू नैतिकता कसलाई प्रश्न खडा गर्ने?
सुदन गुरुङको नैतिकता छैन
कुरा हुन्छ
ट्याटु र ट्याटा र टुटु गर्नुहुन्न भन्ने मान्छे आज ट्याटा र टुटु भन्दा केही छैन।
गृहमन्त्रीको?
कसरी तपाईँको यो
ए अनि त्यसपछि हिजो गृहमन्त्रीले प्रधानमन्त्रीले केही थाहा हुँदो रहेछ भनिसक्यो, अहिलेको गृहमन्त्रीले गोली हान्ने कुरा त हामीलाई थाहै हुँदो रहेछ भनिसक्यो गृहमन्त्रीले अहिलेको भनिसक्नु उहाँले
अनर्गल प्रचार सुन्नुहोस् सुन्नुहोस्,
उहाँले
भनिसक्नुभयो।
अनर्गल प्रचार नगर्नुहोस्। तपाईँकै मिडियाबाट के भन्छु भने अहिलेको राजनीतिक हिंसा भड्काउनेमा
अनाज तथ्य सहित
को
पुरानै पार्टीको भूमिका बढी छ,
ल
को प्रमाण सहित देखाउनु
पुरानै पार्टीको भूमिका छ,
ल
के छ? अब
नभए हिन्दू पुरानै
एकदमै ठुलो आरोप आयो तपाईँहरूको।
म भन्छु म
पार्टीको,
ल पख्नुहोस्,
भन्दैछु,
किनभने हिजो धर्मनिरपेक्ष
कसरी कसरी कसरी
सत्ता उहाँहरूसित छ, सुन्नु सर,
जब सुन्नु न, म भन्दैछु नि, उहाँले भने यस्तो, हिजो धर्मनिरीक्ष पनि चोर बाटोबाट उहाँहरूले नै ल्याएको र चोर बाटोबाट उहाँहरूले नै घोषणा गर्नुभएको, नभए त जनमत सङ्ग्रहमा जाइन्थ्यो होला होइन।
सुन्नु सुन्नु, तपाईँले के आधार दिनुहुन्छ? धर्मनिरपेक्षता।
81% हिन्दू भएको ठाउँमा तपाईँलाई अहिले यही घटनामा पनि एकजना मुसलमानले के भन्नुभएको छ, मुसलमान सम्प्रदायको एकजना युवाले के भन्नुभएको छ भने 81% हिन्दू भएका ठाउँमा 10 घर मुसलमान हामी सुरक्षित छौँ, तर हामी चाहिँ 10% मुसलमान भएको ठाउँमा 10 घर हिन्दू चाहिँ असुरक्षित छ। त्यसकारण होइन, त्यसकारण पक्नु न,
गर्नु नि त संशोधन, दुई तिहाईले गर्नुहोस् न, दुई तिहाई छ तपाईँहरूसित, राप्रपाले सहयोग गर्छ, ल गर्नुहोस्,
दुई तिहाई नै हुँदैन। तपाईँहरू सबै पार्टीका मान्छेहरू सबै बसेर ल यो हिन्दू राज्य नि भन्नुहोस् न, तुरन्तै चेन्ज हुन्छ, के
गर्नु न तपाईँहरू। एजेन्डा के हो क्लियर छैन आजसम्म, उहाँहरूको एजेन्डा के हो
ठिक छ।
किन हुँदैन? हुन्छ नि।
यस्तो अब अहिलेको सरकारलाई फेरि पुराना दलहरूले सक्नुहोस्, अहिलेको सरकारलाई फेरि पुराना दलहरूले यो राजनीतिक द्वन्द्व मचाए भनेर पन्छिने बाटो पनि त छैन नि।
आजसम्म क्लियर छैन। के कुरा गर्नुहुन्छ तपाईँहरू?
फेरि सरकारले काम गर्न दिएन होइन, पहिला चाहिँ स्थानीय तहमा हुँदाखेरि केन्द्रीय सरकारले काम गर्न दिएन भन्ने छुट थियो होला, तर अहिले दुई तिहाईको सरकारलाई फलाना फलानाहरूले एमाले काङ्ग्रेस माओवादीले काम गर्न दिएनन्, यिनीहरूले घुसपेट गरे, दङ्गा मचाए, हामीलाई असफल बनाउन खोजे भन्ने खालको बहाना बनाउने छुट पनि त छैन नि तपाईँहरूलाई।
सरकार कहाँ त्यसरी छैन, सरकार त्यसरी पन्छिँदै पन्छिँदैन।
काम गर्नु पर्यो, जिम्मेवार लिनु पर्यो घटनाको।
सुन्नुहोस् न,
कहाँ पन्छिन्छ सर?
सरकार पन्छिने भएदेखि त्यहाँ रात दिन तपाईँको त्यो कुरा सुन्नुहोस् न, प्रसङ्ग
राष्ट्रपति बोल्दै गर्दा संसदबाट हिँड्ने पो हो, कहाँ पन्छिन्छ सरकार? आफ्नो जवाब नदिने पो हो त सरकारले, कहाँ पन्छिन्छ सरकार?
विषयलाई विषयान्तर चाहिँ नगरौँ
विषयान्तर
नेपालको भूमि
होइन।
नगरौँ न,
सुन्नु न,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
सरकार जिम्मा लिने कि नलिने, अहिलेको
होइन नेपालको भूमि
सुन्नुहोस् एक सर
धार्मिक द्वन्द्वको जिम्मा लिने कि नलिने
सुन्नुहोस्,
सुन्नु न, विषयलाई विषयान्तर चाहिँ गर्न मिलेन।
तपाईँले?
नेपालको भूमि भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भन्न कहाँ सरकार चाहिँ पन्छ्या छ?
हामी त्यहाँको हिंसाको कुरा गरिरहेको छौँ, तपाईँ फेरि संसदमा अर्को कुरा ल्याउँदै हुनुहुन्छ होइन। विषयान्तर गर्न मिलेन
के नक्सा
विषयान्तर गर्न मिलेन।
होइन, विषयान्तर चाहिँ होइन,
सुन्नु सुन्नु,
टु the point आउनुहोस् न सर।
टु the पोइन्टमा आउनुहोस् न, पोइन्टमा
तपाईँहरूले पछिल्लो साम्प्रदायिक पछिल्लो तनाव
कसरी विषयान्तर भयो?
हो।
कुनै हालतमा
अहिलेको घटनाक्रमलाई
एमाले काङ्ग्रेस कति जिम्मेवार?
एमाले अहिले एमाले आन्तरिक व्यवस्थापनमै जुटेको छ। एमालेलाई सरकारको पक्ष कुनै यो खोइरो खन्नलाई फुर्सदै छैन। हामी आन्तरिक ढङ्गले आफ्नो व्यवस्थापन कसरी गर्ने, चुनावपछि एमाले यो ठाउँमा पुग्यो, यसलाई के कारणले गर्दाखेरि जनता हामीसित बिच्के, हामी त्यत्रो जनमत त्यत्रो जनता भएको कार्यकर्ता भएको हाम्रो पार्टी किन यति कमजोर भयो भनेर आन्तरिक समीक्षा चाहिँ हामीलाई फुर्सद छैन।
जनता बिचकेको त स्पष्ट छ नि। ठिक छ दिपेशजी, ल तपाईँले दुईवटा कुरा आए, तपाईँले क्लियर गरिदिनुहोस्, स्पष्ट राखिदिनुहोस्, पक्नुहोस्, स्पष्ट राखिदिनुहोस्।
अर्को कुरो दङ्गा भड्काउनु पर्दैन एमालेलाई।
तपाईँले के स्पष्ट राखिदिनु पर्यो भने यो अहिले पछिल्लो जुन तनाव छ नि, साम्प्रदायिक तनाव, त्यसमा को जिम्मेवार? पुरानो दल जिम्मेवार कि अहिलेको दुई तिहाई सरकार जिम्मेवार?
यो मुख्य जिम्मेवार धर्मनिरपेक्ष ल्याउनेहरू, हिजो धर्मनिरपेक्षमा हस्ताक्षर गर्नेहरू,
त्यो त अहिलेको सरकारले पनि मान्छ नि धर्मनिरपेक्षता त।
यो संविधान मान्नेहरू, यो संविधानभित्रको धर्मनिरपेक्ष मान्नेले पनि जिम्मा लिनुपर्छ। उहाँहरूले तत्काल सम्बोधन गर्छ। उहाँहरूसँग दुई तिहाई छ, उहाँहरूसँग लगभग दुई तिहाई छ र राप्रपा पनि हिन्दू राष्ट्रको पक्षधर छ।
183 नै भयो नि।
उहाँले प्रस्ताव ल्याउने आँट गर्न सक्नुपर्छ, बोलेर मात्र हुँदैन।
के ल्याउनु पर्यो प्रस्ताव?
यो देशमा हिन्दू राष्ट्र घोषणा गर्ने
त्यो भएपछि समस्या समाधान हुन्छ। झन् जातीय द्वन्द्व निम्तिँदैन। यहाँ हिन्दू मात्रै छन्, यो देशमा हिन्दू मात्रै छन्, हिन्दूहरूलाई मात्रै आफ्नो धर्मको पालना गर्ने अधिकार छ, अरूलाई छैन।
मिल्दै निम्तिँदैन। हिन्दू राष्ट्रमा सबै सुरक्षित, सबै सुरक्षित। हिन्दू राष्ट्र हुँदैमा हिन्दूले के, हिन्दूले उहाँले भने जस्तै हिन्दूले कसैमाथि आक्रमण गर्छ?
त्यसरी समाज भड्काउने कुरा गरेर हुन्छ सर, दङ्गा मचाउने कुरा गरेर हुन्छ?
यत्रो मान्छे मर्दा पनि हिन्दू संयम छ। हेर्नुहोस्, चन्द्रौटामा त्यत्रो विध्वंस मच्यो, हिन्दूमाथि त्यत्रो आक्रमण हो, हिन्दू कति संयम भए हो। तराईका कति घटना भए सबै अहिले बाहिर बल्ल आयो, त्यत्रा घटना हुँदा पनि हिन्दू कति संयम छ। हिन्दू यति संयम छन्, सद्भाव राख्न जान्छन् हिन्दूहरू। यो हिन्दू राष्ट्र भएन भने धार्मिक द्वन्द्व झन् चर्किन्छ, बढ्छ।
ठिक छ, यसमै बहस गरौँ।
यो एक मात्र अहिलेको
के लाग्छ तपाईँलाई
होइन, एउटा कुरा के हो भने
विकल्प हिन्दू राष्ट्र
हिन्दू राष्ट्र हुनुपर्छ कि
होइन, मेरो कुरा एकदम स्पष्ट छ।
कायम गर्नुपर्छ। राष्ट्रपाले त्यसमा जिम्मा
मैले भन्छु
हिन्दू राष्ट्र हुनुपर्छ?
लिनुपर्छ।
हामीले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नु पर्दैन। उहाँले भनिसक्नुभयो 80-81% हामी स्वतः हिन्दू नै छौँ। हिन्दू धेरै भएको ठाउँमा हिन्दूहरू अपनत्व छ। अहिले धर्मनिरपेक्ष सबै धर्मलाई सम्मान गर्ने हो, होइन त्यो केही हुन राखेर संविधानमा राखेर के हुन्छ, एउटा कार्यान्वयनको विषय त छ नि त।
संविधानमा भने देश त हिन्दू राष्ट्रै हो, संविधानमा भन्दैछौँ हामी।
आज हामी हिन्दूहरू छौँ, कसरी चोर बाटो दुई तिहाई भन्दा बढी हिजोको 64मा कति आयो माओवादीको, सबै दुई तिहाई सहितको बढी जनमतले चाहिँ पारित गरेर 90% भन्दा बढी संसदहरूले पारित गरेर बनाएको संविधानलाई, त्यो व्यवस्थालाई, धर्मनिरपेक्षतालाई राप्रपा कति 4% कति थियो, त्यसलाई चाहिँ अहिले तपाईँले
तपाईँले चोर बाटोबाट घुसाउनु भयो भनेर त उहाँले नै भनिसक्नु भयो त, रासोपाले भनिसक्यो त।
तपाईँहरू सुन्नुहोस्, संविधान बनाउँदाखेरि
अनि के त्यो झ्यालबाट हुन्छ, त्यो दुलोबाट हुन्छ,
तर्क दिनुहोस्, तर्क।
सुन्नुहोस्, संविधान बनाउँदाखेरि संविधान बनाउनु अघि चुनावमा जाँदा तपाईँहरू धर्मनिरपेक्ष भनेर जानुभएको थियो?
त्यो दुलोबाट हुन्छ त्यो। अनि त्यो सार्वभौम संसदले गरेको, सुन्नुहोस् सुन्नुहोस्, सार्वभौम
तपाईँहरू जनतालाई झुक्क्याउने धर्मनिरपेक्ष भनेर चुनावमा जानुभएको थियो? तपाईँहरू जनतालाई झुक्क्याउनु भएको छ, जनतालाई ठग्नु भएको छ, त्यसको सजाय पाउनुभयो।
संसदले गरेको निर्णय नै, सुन्नु सुन्नु, यो भनेको फेरि
योभन्दा हेर्नुहोस्, आज हेर्नुहोस्, केरलामा हेर्नुहोस्, पश्चिम बङ्गालमा हेर्नुहोस्, कम्युनिस्टहरू सखाप भए।
चिच्याएर मात्रै हुँदैन। सुन्नु सुन्नु सुन्नु,
किन?
एक
मलाई दिनुहोस् न त।
जनतालाई झुक्क्याउँदा झुक्क्याउँदा
मिनटमा बोल्नु है।
प्लिज प्लिज बोलो बोलो
सखाप भए। अब नेपालमा सखाप हुन्छ।
जनताको जनमतलाई
नेपालमा यस्तै तालहरू कम्युनिस्टहरू सखाप हुन्छन्।
पालो बोलो न,
रासोपालाई एउटा चान्स दिएका छन्। यदि रासोपाले पनि यसलाई
पालो बोलो न।
उहाँको हिन्दू मात्रै विषयमा
सम्बोधन गरेन भने रासोपा पनि सखाप हुन्छ।
पख्नुहोस्, पख्नु, त्यस्तो होइन, त्यस्तो होइन। सुन्नु सुन्नु न, सुन्नु,
जनतासँग शक्ति छ, जनताले सखाप बनाउँछ।
जनताले
तपाईँको देखिसक्यो।
पख्नु न त।
जनमतबाट हो नि त, यो सार्वभौम संसद होइन, जनताको अभिमत होइन
बहुमतै सुन्नु न, बहुमतै सही सबैभन्दा ठुलो कुरो होइन। पहिला हामी नेपाली हौँ अनि मात्रै धर्म हो, होइन?
हो।
पहिला त हामी नेपाली।
यो देश कसरी बनेको?
सुन्नु न, पख्नु न, म यसमा म आउँदैछु, पख्नु।
यो देश कसरी बनेको? पृथ्वी नारायण शाहले हिन्दू विचारको जगमा उभ्याएको देश हो।
ए तेरिका, म आउँदैछु नि त, म त्यसमा आउँदैछु
पृथ्वी नारायण शाहलाई बिर्सिने तपाईँहरू?
यो
त।
तपाईँ पृथ्वी नारायण शाहलाई
सरकारले
पख्नु, पख्नु होइन, पख्नु त्यो होइन, सुन्नु न पहिला त।
बिर्सिँदै हुनुहुन्छ। तपाईँ हिन्दू विचारको अपमान गर्दै हुनुहुन्छ। एउटा विचारले बन्छ हरेक देश, एउटा पार्टी विचारले बन्छ।
तपाईँ पहिला सुन्नु न,
तपाईँ पहिला विचार पार्टी बन्यो, तपाईँ गलत कुरा गर्ने
पालो बिलो सुनौ दिपेशजी, पालो बिलो सुनौ, पालो बिलो सुनौ, उहाँको कुरा सुनौ न।
भइरहेको समाजको सद्भावलाई हामी चाहिँ संरक्षण गर्ने कि भड्काउने?
के भइरहेको?
भड्काउनु हुँदैन, सद्भाव कायम राख्नुपर्छ।
होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन होइन, झुक्क्याउने होइन कुरा
धर्मनिरपेक्षको पक्षधर तपाईँ पनि, तपाईँहरू झुक्क्याउने। तपाईँहरू 90% सनातनी हिन्दूहरूको मत लिने, आज ठग्ने।
सुन्नु न, सब त्यो गलत कुरा होइन।
3 महिना भएको छैन, उहाँ ठगी गर्दै हुनुहुन्छ जनतालाई। जनतालाई ठगी गर्न पाइन्छ?
हामीले हामी
जनतालाई ठगी गर्नुभयो उहाँले। तपाईँको अध्यक्षले, तपाईँको सभापतिले पशुपतिनाथमा दर्शन गरेर टीका लगाएर पार्टीको घोषणा गर्नुभएको थियो।
सुन्नु न,
जनतालाई आशा थियो त्यति बेला हिन्दू राष्ट्र ल्याउनुहुन्छ उहाँले भनेर, हिन्दूको संरक्षण गर्नु।
होइन, अहिले त जनतालाई के छ भने पख्नुहोस् त,
आज तपाईँको
तपाईँ
उहाँको कुरा सुनौ, ठिक छ दिपेशजी,
राष्ट्रपा सरकारमा हुँदाखेरि 4जना हिन्दू युवाको हत्या भएको छ। त्यो हत्याको जिम्मा पनि तपाईँले लिनुपर्छ।
उहाँको त्यो ठिक छ, त्यो ठिक छ,
ठिक छ, सरकारले लिन्छ, त्यसमा ढुक्क हुनुहोस्,
लिने कि नलिने तपाईँहरूले? कोही फुत्किन पाउँदैन।
ठिक छ, उहाँको कुरा सुनौ
पख्नुहोस्,
4 युवाको रगत बगेको छ, त्यो रगतको हिसाब किताब हुन्छ, आज हुन्छ, भोलि हुन्छ, त्यो हिसाब किताब हुन्छ।
दिपेशजी, दिपेशजी, हेलो दिपेशजी, उहाँलाई समय दिउँ न थोरै।
4वटा युवाको रगत बगेको छ, चुप
दिपेशजी
पख्नुहोस् न त।
लागेर बस्दैनन् हिन्दूहरू।
उहाँलाई समय दिउँ, उहाँलाई समय दिउँ, उहाँलाई समय दिउँ, भन्नुहोस् न।
तपाईँ एक्लै बोल्ने हो, यहाँहरूको कामै भएन, होइन?
उहाँ अब यो विषयवस्तु कसरी टुङ्गाउन सकिन्छ? किनभने उहाँले भनिराख्नु भएको छ कि हिन्दू राष्ट्र कायम नभइकन चाहिँ नि यो लफडा भइरहन्छ होइन, धार्मिक सद्भाव झन् कायम हुन्छ, झन् चाहिँ नि बढ्छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ।
हो,
यसमा के हुन्छ?
संविधानलाई हामीले मान्नु पर्यो।
राष्ट्रसभाको धारणा के हो?
पख्नु न त, संविधानलाई त हामीले मान्छौँ, चाहे म त्यसमा मेरो मत अल्पमतमै होस्, तर संविधान त हामीले मान्नुपर्छ। तपाईँले पनि मान्नुपर्छ, उहाँले पनि मान्नुपर्छ।
किन मान्नुपर्छ?
पख्नुहोस् न त, नमान्ने पख्नुहोस् न,
जनताको विरोधी संविधानको धारा मानिन्छ?
बोल्न दिनु न।
पख्नु न त, संविधानै
जनता ठुलो होइन,
दिपेशजी हेलो, ठिक छ, सुनौ न,
मान्दिनँ म मेरो,
संविधान मान्ने। हिजो उहाँहरू त्यही संविधानमा खराबी भयो भनेर आन्दोलनमा जानु भएन?
ठिक छ, संविधान मान्नुपर्छ, नियम कानुन संविधान मान्नुपर्छ क्या भन्नु।
सुन्नु न,
त्यत्रो किशोरहरूको रगत बगेको होइन?
तपाईँ संविधान मान्दिनँ भन्दाखेरि पहिला के हो भने जङ्गबहादुरले मेरा पेशी लाग्ने भने लाग, नभए गोली हान्छु भने यस्तै हो। संविधान मान्ने अल्पमतमा त सुन्नु न त, त्यसका पनि विधि होलान्, प्रक्रिया होलान्, त्यसलाई फेरि पक्नु न त।
संविधानमा जे लेख्यो त्यही मान्ने हो, त्यही अगाडि बढाउनु पर्यो। विधि प्रक्रिया गर्नु, अपरिवर्तनीय धारा भन्ने
तपाईँ एक्लैले
बोल्नु दिल्ली सुन्नु सुन्नु सुन्नु, दिल्ली सरको कुरा सुन्नु।
कराएर चाहिँ आउँदैन नि त। भएको संविधान मानेकै छ र मान्नुपर्छ।
म एक्लै गराएको छ,
तपाईँलाई एक्लै, तपाईँलाई चित्त नबुझे पनि, तपाईँलाई मन नपरे पनि संविधान मान्नु पर्यो।
दिपेशजी सुनौ, एकछिन सुनौ, एकछिन सुनौ, एकछिन सुनौ, भन्नुहोस्, भन्नु।
यदि तपाईँलाई त्यो संविधानमा तपाईँको बहुमत पुर्याएर अहिले जसरी भन्नुभयो नि, सबै पार्टीका नेताहरू, सबै पार्टीका चाहिँ एउटै फोरममा आएर यो संविधानलाई संशोधन गर्ने भन्ने कुरामा सहमति भयो भने रासपाले त्यस कुरालाई अगाडि बढाउन आपत्ति भएन, आपत्ति छैन।
ए रासोपाले लिड नगर्ने, त्यसको नेतृत्व गर्दैन।
के हो? नेतृत्व त लिन्छ, नेतृत्व लिन्छ, किन त्यो भनेको होइन हामीले।
ए अर्काले भनिदिनु पर्ने, अर्काले ल ल म सहमत भनेपछि पछाडि जानु न, के नेतृत्व लिनुहुन्छ?
तर मैले भन्न खोजेँ सुन्नु, तर
नेपाली जनताको नेतृत्व गर्ने हैसियत छैन तपाईँहरूसँग? जनताको नेतृत्व गर्नुहुन्छ कि हुन्न?
होइन, सर्वदलीय बैठक
सुन्नु न,
देशको नेतृत्व गर्दै हुनुहुन्छ?
प्रधानमन्त्रीजीले बोलाउनु पर्ने, राष्ट्रपका सभापतिले बोलाउनु पर्यो भन्ने कुरा पनि आयो है।
तर सुन्नु, नेतृत्व रासपाले लिन्छ, तर पहिलाका पार्टी यस्तो दम्ब गरेर चाहिँ रासपा हिँड्दैन, बुझ्नुभयो?
तपाईँहरूको दम्ब गर्न सकिन्छ सर, दम्ब
सुन्नुहोस्
दम्बले चाहिँ देश चल्दैन, सहमतिले चल्छ, सह
गर्न सकिन्छ। दिपेशजी,
ल दम्ब भनेको
अस्तित्वले चल्छ।
सहमति, तपाईँहरू सहमति गरेर आन्दोलन गर्नुभयो,
सुन्नुहोस् सुन्नुहोस्,
दिपेशजी
विद्रोह गर्नुभयो सहमति गरेर।
कुन यो
हिजो विद्रोह गर्ने, सत्तामा पुग्ने, अनि सहमति र सद्भाव भन्ने।
ठिक छ, यहाँ कुरा सुनौ, उहाँ कुरा सुनौ, ठिक छ,
हिन्दू मरिरहेछन्, सद्भाव,
अब सुन्नुहोस्, मैले के भने थाहा,
ल यहाँ उहाँको दिपेशजी, हेलो
सद्भाव हिन्दूले मात्र राख्नुपर्ने।
उहाँको कुरा सुन्नुहोस्।
दिपेशजी, उहाँको कुरा सुनौ।
अब
सुन्नुहोस्, दम्ब भनेको के हो उहाँहरूबाट सिक्न सकिन्छ। दम्बको सन्दर्भमा आज जे जे गतिविधिहरू गर्नुपर्ने थियो त्यो गतिविधि आज सरकार कति उत्तरदायी छ। सरकारको प्रधानमन्त्री, सुन्नुहोस् म भन्दैछु, सरकारको प्रधानमन्त्री कति, म भन्दैछु, सुरुमा त यहाँ जेनजी विद्रोहको त्यो प्रतिवेदनमै यहाँ ढाँडचल भएको छ सुरुवाती चरण।
सरकार उत्तरदायी छ, सरकारले गरिरहेछ त।
सुन्नुहोस्, सरकारको दम्ब यति छ यो सरकारको कि प्रधानमन्त्रीले लगेर जेल लैजान्छ, कोच्छ, लास्टमा गएर केही पनि हुन्न, अदालतले सफाइ दिन्छ। गृहमन्त्रीले लैजान्छ, फेरि अदालतले सफाइ दिन्छ, फेरि अर्थमन्त्रीले लैजान्छ, अदालतले सफाइ दिन्छ। ल्याएको छ, समातेको छ, मान्छे दच्काएको छ, बिना प्रमाण कोचेको छ, कुनै ऐन कानुन नियम केही पनि थाहा छैन। आउँछ फेरि सरकार डोजर लाउँछ, जनतालाई म 20 दिनमा चाहिँ राहत दिन्छु भन्छ, म भन्दैछु एकछिन भन्दैछु।
अनुसन्धान गर्नु पर्यो नि सर।
त्यसपछि लगेर फेरि हामी यिनीहरूलाई सुन्नुहोस्, सुन्नु, म भन्दैछु तपाईँहरूलाई, फेरि
पक्राउ पुर्जी त्यत्तिकै हातमा पक्राउ पुर्जी उहाँ बालुवाटारबाट छापेर ल्याउने हो पक्राउ पुर्जी।
यसो जवाब म तपाईँलाई दिन्छु, पक्नु
पक्राउ त राज्य स्रोत छ नि, रोक्नु, म भन्दैछु,
जवाफ दिनु एकछिन, कानुन जवाफ कानुन जवाफ
यसको जवाब तपाईँलाई आउँछ। हिजो राति हाम्रो पार्टीका सभापतिलाई राति तपाईँको
होइन अब तपाईँको
कहाँ कहाँ घुमाउनु भयो तपाईँहरूले?
सुन्नु पक्नु न, हिजो हाम्रो
ठाउँ ठाउँ घुमाउनु भयो,
भनेपछि प्रतिशत रहेछ, त्यो प्रतिशत रहेछ।
सभापतिलाई राति ओछ्यानमा समाउँदाखेरि चाहिँ अदालतको पक्रा पुर्जी नहुँदैखेरि समर्थक, त्यतिखेर कानुन चाहिएन,
तपाईँहरूलाई आफ्नो पार्टी आफ्नो नेताको मात्र चिन्ता छैन, तपाईँहरूलाई देशको चिन्ता रहेनछ।
सुन्नु सुन्नु,
त्यतिखेर कानुन भएन।
तपाईँहरूलाई देशको चिन्ता छैन, तपाईँलाई आफ्नो पार्टीको नेता
अहिले दिउँसो अहिले
मिनट भयो।
आफ्नो पार्टीको मात्र चिन्ता छ।
कानुन पुर्याएर रित पुर्याएर दिउँसो समाउँदाखेरि चाहिँ तपाईँहरूलाई दम्ब, त्यस्तो पनि हुन्छ।
आज देश बलिरहेछ, मधेस बलिरहेछ, तपाईँहरू मधेसको चिन्ता गर्ने कि नगर्ने? उहाँको आफ्नै चिन्ता, उहाँको पार्टीको नेताको चिन्ता।
प्रतिशत उहाँले साधिरहनु भएको छ। हिजो हाम्रो गृहमन्त्रीलाई गर्नुभयो, ए हिजो हाम्रो रविलाई दिनुभयो, रविलाई गर्नुभएको कारणले गर्दाखेरि हामीले गरिरहेछौँ।
होइन, उहाँको जवाब मात्रै दिएको मैले।
किनभने रवि दोषी हुनुहुन्थेन भने किन धौडी तिरे, त्यत्रो धौडी किन तिरे रवि लामिछानेले? ठिक छ, यो विषय पनि फरक भयो। गृहमन्त्रीको सन्दर्भमा दीपक भट्ट जोडिसकेपछि उहाँले नैतिकताले फेरि राजीनामा दिनु पर्यो। उहाँका कैयौँ कति पैसा रहेछ, कति रहेछ, कति
अनि केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि चाहिँ, केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि विष्णु पौडेललाई पक्राउ गर्दाखेरि चाहिँ त्यो पक्राउ पुर्जी चाहिँ बालुवाटारबाट बालेन शाहले छापान पठायो, अनुसन्धानको लागि पक्राउ गरे हो।
स्वर्णिम युग चलिरहेछ। एउटा कुरा के बुझ्नुहोस् भने अहिलेको संरचना अनुसन्धानलाई पक्रेको बिना प्रमाण किन?
अनि त्यो त कानुनी सबै उहाँले पाउनु होला नि यो मुद्दा लडेपछि।
कानुनी सबैलाई जसलाई पनि पक्रिने, जसलाई पनि पक्रिने, त्यसै पक्रिने, दस्काउने
अनि को जसलाई पनि भने कहाँको
अनि
जनताहरूलाई।
महाराजा हो उहाँ
अनि
सुन्नुहोस्,
तपाईँहरू आज 4 जना युवा मारिसकेका छन्, एकजना पुजारीको मृत्यु रहस्यमय
राष्ट्रसभाको
हत्या भएको छ।
हत्या भएको छ। तपाईँहरू त्यो हत्यारालाई पक्राउ गर्ने कुरा गर्नुहुन्न, तपाईँहरू आफ्नो नेतालाई पक्रिने उसकोलाई पक्राउको कुरा गर्नुहुन्छ।
पहिला रोक्नुहोस् न कुरा, तपाईँको कुरा सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले धेरै
त्यो हत्यारालाई पक्राउ गर्नुपर्छ पर्दैन?
यसमा पक्नुहोस्।
अहिलेसम्म सरकार के हेरेर बसेको छ?
तपाईँको कुरा आउँदैछ, होइन
ल ठिक छ, दिल्ली राम सर,
हत्या कसले गर्यो?
म भन्दैछु सर,
दिल्ली प्रसाद सर,
कारवाही गर्नुपर्छ पर्दैन?
भन्दैछु, रोक्नु न नि।
ठिक छ ठिक छ। अब यो विषयमा नि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुराहरू आएका छन् होइन, धेरै कुराहरू आएका छन् र यसमा चाहिँ नै कुराकानी गरिरहँदाखेरि यसलाई यो विषयवस्तुहरू अब फेरि पनि नबल्झियोस् भनेर चाहिँ सरकारले कस्तो खालको गृहकार्य गरिरहेको छ भन्ने कुरा पनि हो नि महत्त्वपूर्ण चाहिँ।
बस त्यस्तो अहिले भर्खरै तपाईँको धनुषामा चाहिँ हिन्दू समाजको चाहिँ एउटा मोर्चाले गृहमन्त्रीलाई चाहिँ तपाईँको ज्ञापन पत्र बुझाएको छ। त्यसमा चाहिँ गृहमन्त्रीज्यूले चाहिँ त्यसमा कति केसम्म गर्न सकिन्छ भन्ने त्यो ग्रहण गर्नुभएको छ। त्यसमा त सरकारले चाहिँ पहल गर्ने कुरादेखि लिएर हत्यामा को को संलग्न भएका छन् त्यसमा अनुसन्धान गर्ने कुरामा त सरकार लागि परेको छ, गर्छ सरकारले भन्ने कुरा त त्यसमा भएरै अहिलेको आन्दोलन स्थगित भएको हो नि त।
होइन, मर्निङ सोज The day भने जस्तो सरकारले जसरी चाहिँ ताद्रुकता सुरु सुरुमा देखाएन नि, प्रारम्भिक फेजमा देखाएन नि, त्यसरी हेर्दाखेरि त सरकार गम्भीर छैन भन्ने विषय पनि देखाइहाल्यो प्रधानमन्त्रीज्यूको कुरा।
होइन, त्यो सरकार सङ्घीय सरकार माथि आइपुगेकै थिएन त्यतिखेर, स्थानीय सरकार र प्रदेश सरकारकै समन्वयमा भइरहेको थियो। त्यो घटना घटिसक्दाखेरि त्यो कम्तीमा पनि त्यो स्थानीय र प्रदेश सरकारसँगै थियो त्यतिखेरसम्म। जब त्यहाँबाट त्यो घटना घटिसकेपछि प्रदेश सरकारले अनि मात्रै त्यहाँ गएर हस्तक्षेप गरेको।
ठिक छ, म छोटो विश्राम लिन्छु, तपाईँहरूमा आउँछु है, छोटो विश्राम लिएर आउँछु। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष रूपमा समसामयिक विषयमा रहेर छलफल गरिरहेका छौँ। छोटो विश्रामको समय भएको छ, हामीसँगै रहनुहोला। पछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। दिल्ली सर, यो रास्वपाभित्र अहिले आन्तरिक द्वन्द्व पनि छ होइन, पार्टी र सरकार बिचको समन्वय हुनुपर्छ अनि मात्रै देशमा आफ्नो एजेन्डाहरू स्थापित गर्न सकिन्छ, जनताको हितमा काम गर्न सकिन्छ। यो यथार्थ कुरा हो। विगतको हामीले घटनाक्रम हेर्ने हो भने, एमाले काङ्ग्रेसकै हेर्ने हो भने पनि पार्टी पनि एउटै व्यक्तिले चलाउने होइन, सरकार पनि एउटै व्यक्तिले चलाउने, त्यहाँभित्रका आन्तरिक द्वन्द्वहरूले धेरै असर गर्थ्यो। अहिले पनि रास्वपाभित्र चाहिँ यस्तो चरम असन्तुष्टि र चरम बालेन पक्ष र रवि पक्ष भन्ने खालको कुराहरू देखिएको कारणले गर्दाखेरि सरकारले पनि राम्रोसँगले फङ्सन गर्न सकेका छैन, पार्टीभित्र पनि किचलो छ भन्ने कुराहरू आएका छन्। मैले तपाईँले यो प्रश्न किन सोधेको भने जोडिएको छ, सरकार र पार्टी भनेको जोडिएर हेर्ने कुराहरू भएर।
सुरुमै यस विषयमा म असहमत राखेँ। मैले तपाईँकै मिडियाबाट भर्खरै थाहा पाएँ कि सरकारमा चाहिँ रवि पक्ष र बालेन पक्ष भन्नुभयो। मलाई जहाँसम्म भए लाग्छ त्यो छैन र द्वन्द्वको कुरै होइन। सरकार डेलिभरी दिने कुरामा एकदम मजाले लागेको छ। सरकारले बोल्नेभन्दा बढी गरेर चाहिँ एउटा रिजल्ट देखाउँ भन्ने पक्षमा लागेको बालेन सरकार, त्यसमा पार्टी सभापतिको पूर्ण रूपमा सहयोग छ, मजाले छ।
समन्वय छैन, अन्धाधुन्दा बालेन शाहले सरकार अन्धाधुन्दा चलाइराख्नु भएको छ, आफ्नै शैलीमा चलाइराख्नु भएको छ, रवि लामिछानेले पार्टी आफ्नै शैलीमा चलाइराख्नु भएको छ।
यसो नि सभापतिले पार्टी होइन, सभापतिले पार्टी चलाउनु हो भन्दाखेरि चाहिँ सरकारमा के के भइरहेछ त्यो केही पनि थाहा नभए जस्तो होइन, हुँदै होइन।
जब समस्या हुन्छ सभापति बाटो बालेन शाहको कोअर्डिनेसन नभइकन सरकार चलेकै छैन। मैले
सर्वदलीय बैठक त प्रधानमन्त्रीले बोलाउनु पर्ने, किन रवि लामिछाने अगाडि बढ्नु पर्ने?
त्यो प्रधानमन्त्री बालेन शाहले नै त्यो खालको पार्टी सभा आदेश होइन, समन्वय, दुईजनाको समन्वय भएरै शीर्ष नेता नेतृत्वमा, शीर्ष नेतृत्व भनेपछि त सभापतिकै लिडरसिपमा हुन्छ नि त।
आदेश दिनुभयो तपाईँले गर्नुहोस् भनेर।
अन्य पार्टीका सभापति र हाम्रो पार्टीको पनि सभापतिको नेतृत्वमा त त्यो खालको चाहिँ कोअर्डिनेसन हुँदाखेरि त
यता मधेसमा पनि बाहिर आएको कुराहरू, मधेसमा पनि गृहमन्त्रीज्यूलाई असहयोग भयो पार्टीकै कार्यकर्ता नेताहरूबाट, नामै लिएर भन्नुपर्दा मनिष झा लगायतका व्यक्तिहरूबाट समन्वय गर्नको लागि र पीडित पक्षसँग बसेर वार्तालाप गर्नको लागि मनिष झाहरूले असहयोग गर्नुभयो, त्यहाँ राजनीति नै गर्नुभयो भन्ने खालको कुराहरू पनि आए।
म जोड्दै थिएँ। कसरी हुन्छ हेर्नुहोस् न, हिजो अस्तिको सम्मको त्यो धनुषाकोमा त्यहाँ गृहमन्त्रीसँग सँगसँगै मनिष झा हुनुहुन्छ।
त्यो सँगसँगै बसेर त समस्या होला भन्ने कुरा।
होइन होइन होइन, गृहमन्त्रीकै इच्छाअनुसार त्यहाँ आउनुभएको त यो खालि अनर्गल प्रचार भएर चाहिँ रासपाभित्र पनि समस्या छै भन्ने खालका यस्ता खालका न्युज बनाइदिएका मात्रै हुन्। त्यो हुँदैन, यो किमार्थ झुट्टा
त्यो त न्युज कसरी बन्छ भन्ने कुरा त पार्टीभित्र नेताहरूको व्यवहार, बोल्ने शैली होइन, उनीहरूको मनसाय अन्तर्गत र प्रमाणसहित बन्ने हो नि त न्युज भनेर त।
होइन। होइन, प्रमाण के मलाई देखाइदिनु न एउटा त्यस्तो कुनै ल प्रमाण मलाई दिनुहोस् त।
तपाईँ दिनुहोस् न थोरै प्रमाण, रवि लामिछाने र बालेन शाह बिचको टक्करको बिचको प्रमाण थोरै पेस गरिदिनुहोस् त उहाँ सरलाई, थोरै दिनुहोस् त, थोरै भनिदिनुहोस् उहाँहरूको तिक्तताको
रासपामा समस्या आयो, प्रधानमन्त्री र बालेन शाह बिचमा समस्या आयो भन्ने चाहिँ एउटा त्यो प्र्याक्टिकली मलाई एउटा प्रमाण दिनुहोस् त, म त्यसमा स्पष्ट भइहालौँ।
यो अहिलेको यो घटनामा पनि एउटा एकातिर अर्को एकातिर भएको प्रश्न भइसकेको छ।
विषयमा।
पार्टीको लाइन एकातिर छ, सरकारको गतिविधि अर्कोतिर छ। पार्टी सर्वदलीय बैठक डाकेर एउटा सहमतिको विज्ञप्ति जारी गर्छ, सरकारको अर्कै शैली छ। यो कतातिर गइरहेछ भन्ने कुरा एउटा अलमल छ, आफैमा एकदमै अलमल देखिया छ।
टकराव देखिन्छ पार्टी र सरकार बिच।
अब उहाँहरूको आन्तरिक कुरा हो त्यो, के छ कसो छ, तर देशको विषयमा सबै मिलेर उहाँहरू मिलेर काम गर्नुपर्ने हो, उहाँले तत्काल सम्बोधन गर्नुपर्ने हो उहाँहरूले, तर उहाँले सम्बोधन गर्नु भएको छैन।
होइन होइन, भन्न मिल्दैन नि त्यो, आन्तरिक होइन नि त्यो, सरकार चलाइरहेको पार्टी हो। हामीले रासपाको आन्तरिक राजनीतिमा चासो दिनुपर्ने केही छैन, तर किन चासो दिइरहेको छौँ भन्दाखेरि सरकार चलाइरहेछ नि त्यो पार्टीले, देश चलाइरहेछ
र अर्को कुरा, प्रहरीको आइजिपीले नेपालमा रोहिङ्ग्या, पाकिस्तानी र सोमालिया त्यहाँदेखि मान्छे छिरिरहेछन्, इलिगल मान्छे छिरिरहेछन् र सुरक्षा चुनौती बढेको छ भनेर सार्वजनिक रूपमा बोल्नु परेको छ।
सीमा क्षेत्रमा।
भनेपछि यो देशका सरकार चलाउने पार्टीका नेताहरू सुरक्षाकर्मीको ग्राउन्ड रियालिटीको रिपोर्ट मतलब गर्दैन रहेछन्, बुझ्दैन रहेछन्, व्यवस्था गर्दो रहेछन्।
हिजोकाले पनि आजकाले पनि।
हिजोकाले पनि आजकाले यो क्लियर भयो। त्यसको केही समयमै घटना घटे घटेन, यथार्थ त रहेछ नि। मैले अघि पनि उल्लेख गरेँ, प्रधानमन्त्री भइसकेको मान्छे 200 जना रोहिङ्ग्यालाई माला लाएर पार्टीभित्र छिराउँछन् कार्की ब्याङ्केटमा, त्यति बुझ्नुपर्छ कि पर्दैन?
कार्यकर्ता उहाँै हुनुहुन्छ, नेता यहीँ हुनुहुन्छ है।
र जसको नेतृत्वमा छिरायो त्यो व्यक्तिलाई मुस्लिम आयोगको अध्यक्ष बनाउँछन् र आज त्यो व्यक्तिले त्यो पार्टी छोडिसकेको छ। राष्ट्रिय सुरक्षा के हो, भू राजनीति के हो, मेरो देश कहाँ छ भन्ने कुरा बुझ्नुपर्छ पर्दैन? चाहे बालेन शाहले पनि बुझ्नुपर्छ, रवि लामिछानेले पनि बोल्नुपर्छ, केपी ओलीले पनि बोल्नुपर्छ, शेरबहादुर देउवाले पनि बोल्नुपर्छ। हामी दुईटा आणविक शक्ति सम्पन्न देशको बिचमा छौँ।
ठिक छ, म यसकै कुरामा आएँ गिरी सर।
एउटा कन्फ्युसियसको कल्चर, अर्को वैदिक सनातनी कल्चरको बिचमा छौँ हामी।
अब यो तपाईँको चाहिँ नि संसदमा प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिइसके पछाडि सीमा क्षेत्रमा अलिकति तनाव बढेकै हो, यो यथार्थ हो होइन। अहिले पनि विभिन्न क्षेत्रमा चाहिँ नि तनाव बढिरहेको अवस्था सुस्तामा अहिले पछिल्लो समय बढिरहेछ।
सुस्तामै भइरहेछ त, दिनरात अगुवाई छन्।
अनि पछिल्लो समय यो धार्मिक यो जुन एक किसिमको साम्प्रदायिक यो चाहिँ नि तनाव सिर्जना भयो नि, त्यसमा पनि खुल्ला सीमाको कारणले गर्दाखेरि पनि धेरै कुराहरू यसलाई चाहिँ प्रक्षेपण गर्न सकिन्छ भन्ने कुराहरू त यथार्थ कुराहरू हुन्। अब यसलाई जोडेर हेर्दाखेरि सरकारको अभिव्यक्तिको कारणले गर्दाखेरि पनि, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिको कारणले गर्दाखेरि पनि यस्ता खालका कुराहरू आइरहेका छन् भनेर हामीले अनुमान नगर्ने र
होइन, त्यसमा चाहिँ नितान्त बालेन शाहलाई यस कुरामा जोडेर बालेन शाहको बदनाम गर्न खोजिएको मात्रै हो। यो जहाँसम्म खुला सिमानाका कुराले चाहिँ त्यो सबैलाई महसुस भएकै कुरा हो होइन। खुला सिमाना भएको छ, चोरी पैठारीदेखि लिएर सबै छन्। अब हाम्रो त हरेक कुराहरू इन्डिया अवैध गतिविधि छन्।
अवैध गतिविधिहरू, अवैध नागरिकहरू, विदेशी नागरिकहरू।
सबै राजनीतिक पार्टीका सबै नेताहरूले चाहिँ यसलाई यस्ता घटनाहरू फेरि पनि भविष्यमा दोहोरिन नदिने र यस्ता साम्प्रदायिक धर्म सम्बन्धी जोडिएका घटनाले कसैलाई पनि फाइदा गर्दैन भन्ने एउटा चाहिँ तपाईँको साना घटनाहरू पनि फेरि पनि हुन नदिने गरेर एउटा हृदयदेखि नै यसमा कमिटमेन्ट गर्ने हो भने यस्ता घटना घट्दा भोलिका दिनमा पनि घट्दैनन् होइन।
म बोलाउँ अहिले भइसक्यो, बोलिसक्यो। यस्तो के सर, यो विषयको सन्दर्भमा सुन्नुहोस् है, उहाँहरूको जवाफ सुन्दाखेरि हाँसो मात्रै लाग्छ हजुर। हिजो उहाँहरूले के प्रश्न गर्नुभएको थियो, आज कस्तो जवाफ दिनुभएको छ। जवाफ सुन्दैखेरि पनि आज 2/3 सर्वशक्तिशाली सत्ता उहाँहरूसित छ, उहाँहरूसित सारा नियुक्तिमा हिजो मेरिटोक्रेसी भन्नुभएको थियो, आज सिलेक्सनको आधारमा गरिरहनु भएको छ, आफ्ना मान्छे भर्ती केन्द्र गर्नुभएको छ, सर्वोच्च अदालतमा चौथो वरीयताको मान्छे नियुक्ति गरिरहनु भएको छ, हरेक ठाउँमा आफ्नो आफ्नो मान्छे राख्नु भएको छ, हरेक ठाउँमा गिजोल्नु भएको छ, राज्य सत्ता पुरै उहाँहरूको कब्जामा छ। अझै पनि के हो उहाँलाई के छ भने अरूले दोष लगाइरहनु भएको छ। एउटा विषयवस्तु तपाईँलाई आज के भनौँ भने हिजो प्रधानमन्त्रीले संसदमा, प्रधानमन्त्री यो नेपालको सन्दर्भमा नेपालले पनि भारतको भूमि मिचेको छ भने कुनै नालायक प्रधानमन्त्री हो त्यो। एउटा कुरा बुझ्नुहोस्, दुनियाँमा कुनै आफ्नो देशले पनि अर्को मिच्यो भनेको कहाँ प्रमाण छ? त्यस्तो बोलेको विषय उहाँहरू ढाकछोप गरेर दुई तिहारले थपडी मार्नु संसदमा पुरै ड्याम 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 सबले हान्नुभयो। अर्को विषयको सन्दर्भमा गृहमन्त्री प्रोटोकल के हो थाहा छैन, पुरै बिना ड्रेस, पुरै सीमा सीमा नाका सब घुमिसकेपछि यो घटना भएको छ, जिम्मा अरूले लिनुपर्ने के हो यो विषयको सन्दर्भमा?
तपाईँसँग के प्रमाण छ? गृहमन्त्री नाकामा अनुगमन गर्न जानुभएको हो, नाकाको सुरक्षा चुनौती के के छ भनेर हेर्न जानुभएको, त्यही हेर्न जानु भएन सर।
गृहमन्त्री किन गएको? सुन्नुहोस्, म भन्दैछु, गृहमन्त्री अनुगमन गरेर जाँदैछ नाकाबाटै त्यहीँबाट समस्या सुरु भयो। सुन्नुहोस्, त्यहीँबाट समस्या सुरु भएको छ। अर्को भनौँ, कुमार बेन जो चाहिँ आज सल्लाहकार प्रधानमन्त्रीको नेपाल सरकारको जानकारी नहुने प्रोटोकल मिचेर भित्रभित्रै गएर भारतसित चाहिँ उहाँ गएर सुन्नु म भन्दैछु, थाहा नदिकन कूटनीतिक मर्यादा भन्दा त्यो गलत हो।
प्रोटोकल मिचेर होइन, ब्याकडोर सबैले प्रयोग गर्छन्, तपाईँले पनि गर्नु हो, बुझ्नु भएन?
त्यो सुन्नुहोस्, मलाई थाहा छ, त्यो जानकारी हुनुपर्छ, त्यो राजदूत मार्फत हुनुपर्छ।
त्यो त तपाईँहरूले पनि गरायो।
मलाई पनि थाहा छ, म नि एमफिल गरिरहेको विद्यार्थी हो, एकचोटि बुझ्नुहोस्। त्यस कारणले गर्दा अहिलेको सरकारलाई न नियम थाहा छ न कानुन। भन्यो भने के हुन्छ भने कसलाई भन्ने, यो जुन भन्न योग्य मान्छेहरूलाई भन्यो भने आज प्रधानमन्त्रीले 6 दिनपछि विज्ञप्ति दिन्छ, अझै उहाँहरू के भन्नुहुन्छ भने दिनुभयो नि, बोल्नुभयो नि हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ। चार चारजना मान्छे आज हत्या भइरहेछ, मरिरहेछन्, मारेको छ राज्यले। हिजो चाहिँ राज्यले मार्दाखेरि चाहिँ हत्यारा, आज उहाँहरू चाहिँ स्थानीय त कुन राज्यले मार्यो? सङ्घीय सरकार अन्तर्गतको राज्यले मारेन, गृहमन्त्रीको आदेश त्यहाँ हुँदैन। आज राजीनामा दिनुपर्छ भन्दा मिलाउँदै हुनुहुन्छ, समन्वय गर्दै हुनुहुन्छ, सरकारले गर्दैछ। के गर्नुहुन्छ उहाँहरू? उहाँहरूसित के योजना छ, के भिजन छ? तपाईँले स्थायी र अस्थायी कुरा गरिरहनु भएको छ, त्यो उहाँहरूसित यो पार्टी नै बनाएको छैन, पार्टी नै होइन उहाँहरूको। एउटा कुरा के भन्नुहोस् भने, तर प्राविधिक हिसाबले कसरी आउने, हिजो जातीय राज्यको आधारमा संहिता हुनुहुन्न भने सबभन्दा अराजनीति पार्टी सुन्नुहोस् न, यतातिर नजानुहोस् तपाईँहरू।
तराईमा द्वन्द्व निम्ताउनु त तपाईँहरूले गर्दाखेरि हो भनेर त आरोप लगाइराख्नु भएको छ त। एमाले काङ्ग्रेस माओवादीले तपाईँहरूले सुकुम्बासीमा पनि राजनीति गर्नुभयो, तपाईँहरूले सुकुम्बासीमा राजनीति गर्नुभयो, धर्मको राजनीति गर्नुभयो, सर्वहारा वर्गको राजनीति गर्नुभयो, हरेकको राजनीति गर्नुभयो तपाईँहरूले।
सुकुम्बासी कसै सुन्नु, सुकुम्बासीको डोजर किन लगाइयो? सुन्नुहोस्, म भन्छु तपाईँलाई, सुकुम्बासीको डोजर गृहमन्त्रीको राजीनामा जब निस्किसकेपछि त्यसलाई विषयान्तर गर्न सिधै डोजर हान्यो। आज ती जनता आज कुन ठाउँमा छन्? डुबानमा छन्। हामी चाहिँ डुबान हुन्छ भनेर उता गयो।
ठिक छ, ठिक छ, उहाँ सुकुम्बासीको कुरा छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यो मात्रै होइन, सुन्नुहोस्, आज गणेश नेपालीको हत्या हुँदा, सुन्नुहोस् न, गणेश नेपालीको हत्या हुँदाखेरि किन लगेर सञ्चार गृहमाथि चाहिँ त्यो अनावश्यक मात्रामा राज्यको चाहिँ गाडीहरू प्रयोग
उहाँ तपाईँले उठाएको उत्तर छोड्नु न, सुन्नु न, तपाईँको
रायमाझीजी,
गरियो?
भन्नुहोस् त।
म एउटा तथ्याङ्क प्रस्तुत गर्छु।
तथ्याङ्क प्रस्तुत उहाँले गर्नुहुन्छ। अब
नेपालमा बहुदलीय प्रजातन्त्र आएपछि यो धार्मिक द्वन्द्व सम्बन्धी नै म जोडेर भन्छु। सन् 1991मा मुसलमानको जनसङ्ख्या 5,91,000 छ। आजको दिनमा 30 वर्षमा मुसलमानको जनसङ्ख्या 15 लाखभन्दा बढी पुग्छ। कसरी पुग्यो? यति धेरै गुणा कसरी बढ्यो? अब म फेरि भन्दैछु, 2050मा 32 लाख हुने प्रक्षेपण हुँदैछ।
यो सरकारले अध्ययन गर्नुपर्ने विषयवस्तु हो।
कहाँबाट घुसपैठ भयो? के हेरेर बस्यो त्यति बेलाका सरकारका गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू, सुरक्षा निकायले जतिचोटि रिपोर्ट बुझाउँदा पनि उहाँहरू भोटको राजनीति गरेर बस्नुभयो, मत आउँछ भनेर
उहाँहरूले गर्नुभयो भोटको राजनीति
भोटको राजनीति गरेर।
एउटा कुरा के भने भोटको राजनीति जनताले म्यान्डेट दिइसक्यो त नयाँलाई,
अब एउटा सीके राउत भन्ने, सुन्नुहोस्, सीके राउत एकजना सीके
गरेको हो किन, गरेको हो किन भन्नु न?
नयाँलाई
राउत भन्ने व्यक्ति
भोटको राजनीति गरेको हो किन तपाईँहरूले?
183,
एमाले
आज हेर्नुहोस्,
एउटा कुरा के भने
गरेको किन भोटको राजनीति? छोडिदिनुहोस् न।
मेरो कुरा सुन्नुहोस्, अर्को मधेस छुट्टै राज्य हुन्छ भने हुनुपर्छ भनेर हिँड्ने सीके राउत
183 जना आज सांसद छन्। अनि धर्मनिरपेक्ष सहितको हिन्दू राष्ट्र बोक्ने राप्रपालाई जनताले दुई तिहाई दिएको भइहाल्यो त, किन दिँदैन जनताले?
आज उनकै कार्यकर्ताबाट असुरक्षित भइसके।
किन दिँदैनन्?
किन दिँदैन?
हिन्दू राष्ट्र पक्षमा किन दिँदैनन्?
हिन्दू राष्ट्र राप्रपा छ त, जनताले दुई तिहाई किन नदिएको?
कसले? जनताले दिन्छन्, समय आएपछि दिन्छन्, समय आएपछि त सबै
किन नदिएको? समय त आउला नि त, त्यसपछि बनाऊ बनाऊ। तर एउटा
किन
अब कम्युनिस्टहरूको समय सकेको हो
कुरा के भने धर्मको नाममा राजनीति गर्न पाइँदैन।
एमालेलाई देखाइदिइसके, एमालेलाई देखाइदिइसके जनताले,
होइन होइन, धर्मको नाममा राजनीति गर्न
होइन?
समय आएपछि
पाइँदैन।
कम्युनिस्ट पनि सकिएको हो, अब कम्युनिस्टहरूको चाहिँ अब राजनीति भविष्य सकिएको हो एमालेको।
देखाउँछ नि। हजुर, यस्तै गतिविधि गर्न थाल्यो भने सकिहाल्छ नि।
धर्मको नाममा राजनीति गर्नु हुँदैन।
धर्मनिरपेक्ष भने संसारमा हुँदैन।
उहाँले साम्प्रदायिक द्वन्द्व भनिरहनु भएको छ, फेरि धार्मिक द्वन्द्व निर्माण गर्दै हुन्छ उहाँले।
हेर्नुहोस् रायमाझीजी, संसारमा
धर्म धर्म धर्म, हामी धर्मको राजनीति धेरै नगर्नुहोस्,
तपाईँहरूले धर्मको वक्ता धेरै नगर्नुहोस्, संवैधानिक
कि धर्म सापेक्ष
त्यो राम्रो
सरकार
हुन्छ कि पाप
होइन।
कायम गर्नुहोस्।
सापेक्ष?
तपाईँले धर्मको राजनीति बढी गरिरहनु भएको छ।
तपाईँहरू पाप सापेक्ष हो, पाप सापेक्ष, पाप सापेक्ष कुरा गर्ने हुनुहुन्छ।
खालि म हिन्दू धर्म मान्छु।
के हो पाप सापेक्ष भने?
पापको कुरा गर्ने, पाप सापेक्ष कि धर्म सापेक्ष हुन्छ राज्य कि पाप सापेक्ष?
ए
पाप सापेक्ष भन्न गाह्रोले धर्मनिरपेक्ष। आज उहाँ कार्ल मार्क्सको सिद्धान्तबाट चल्ने होइन, कार्ल मार्क्स आफ्नो यहुदी धर्म बचाउन लाग्नु भएको छ उहाँ आफै।
असली कम्युनिस्ट हो उहाँहरू, असली कम्युनिस्ट हो कि होइन? एमाले असली कम्युनिस्ट हो कि होइन? एमाले
एमाले उहाँहरू कम्युनिस्ट काङ्ग्रेसको कुरो छोडिदिनु, संसारभर कम्युनिस्ट विलुप्त भइसक्यो अहिले, नाम मात्र कम्युनिस्ट हो नि, रसियामै सिद्धिसक्यो।
संसारमा कहाँ छ कम्युनिस्ट?
के गर्नुहुन्छ अब?
अब एउटा कुरा के भन्नुहुन्छ, हामी के गर्छौँ, जनतामा जान्छौँ, जनतामा विश्वास गरेर आफ्नो कुराहरू एजेन्डा राम्रो हुँदै गएपछि हामी पछि जनता आइहाल्छौँ।
तपाईँहरूले सुध्रिने मौका छ।
एउटा कुरा के भने सुध्रिने जनताले
हेर्नुहोस्, बङ्गालमा कम्युनिस्टहरू नसुध्रिँदाखेरि तिनै कम्युनिस्ट नेताहरू, ती कम्युनिस्ट नेताहरू
सुध्रिने भनेको धर्म मानेपछि सुध्रिने हो,
सुध्रिने भनेको धर्म मानेर सुध्रिने हो।
धर्म मानेपछि सुध्रिने हो। यही हो तपाईँको क्वेसन।
आफ्नो संस्कृति मान्नु पर्यो।
संस्कृति मानेको छैन,
मन्दिर छिरेपछि
तपाईँहरूको प्रधानमन्त्री सुन्नुहोस्, तपाईँहरूको प्रधानमन्त्री इमोस नम्बर प्लेटमा आफ्नो आफ्नो देवनागरिक लिपि मेट्न लाग्नुहुन्छ।
हामीले जनै लाछौँ। एउटा कुरा के बुझ्नुहोस् भने सुन्नुहोस्, हिन्दूको सन्दर्भमा छोरी चाहिँ कहाँ नेपालमा पर्छ भन्ने, छोरी नेपालमा पर्छ भन्ने केपी ओली उहाँ बिर्सिनुहुन्छ होइन?
तपाईँको प्रधानमन्त्री, तपाईँको सरकार हुँदा लाग्यो होइन? म यहीँ आएर बोलेको छु, त्यो बेलामा यहीँ आएर मेरो साथी थियो। तपाईँहरूलाई ढुङ्गामा,
पशुपतिमा जलहरू लायो भनेर
राजनेता, राष्ट्रवादी नेता
ए देश चाहिँ ढुङ्गा माटो मात्रै हो, देश ढुङ्गा माटो मात्रै रहेछ उहाँहरू।
सुन्नु सुन्नु सुन्नुहोस्, उहाँ रामले चाहिँ उहाँ लयो भन्दाखेरि उहाँहरू बोल्नुहुन्न, लिपुलेक लिम्पियाधुरा चाहिँ केपी ओलीले भन्दाखेरि उहाँहरू बोल्नुहुन्न।
त्यसको लागि लडौँला, सीमाको लागि लडौँला।
आज यो विषय अदालतले चुच्चे नक्सा त हो नि, चुच्चे नक्सा पनि बुच्चे बनाइसक्यो अहिलेको सरकारले।
तपाईँहरूभन्दा अगाडि बालेन भइदिनु भयो, ग्रेटर नक्सा राखिदिनु भयो त ग्रेटर नेपालको।
हिजो अब खै त अहिले किन नराखे, अहिले किन नराखे, अहिले किन नराखे?
तपाईँहरू खालि नक्सा र तपाईँहरू नक्सा र सीमाको मात्र कुरा गर्नुहुन्छ।
मैले भन्दैछु उहाँलाई, सुन्नु सुन्नु, म भन्दैछु
धर्म सिद्धाएको छ, आफ्नो भाषा सिद्धाएको छ, लिपि सिद्धाएको छ, गुठी प्रथामाथि आक्रमण गरेर गुठी प्रथा सिद्धाएको छ, जात्रा मात्र आफ्नो पर्वहरू सिद्धाएको
अहिलेको सरकारले किन नराखे? अहिले प्रधानमन्त्री भएपछि ग्रेटर नक्सा किन नराखे? हिजो मेयर हुँदा राख्ने, आज किन नराखे?
होइन, यो सरकार पक्नुहोस्।
छ।
अब यो
के
ल भन्नुहोस्
अब
हो यो?
त,
नक्सा कुरा गरौँ,
त्यो चाहिँ देश होइन।
नक्सा कुरा गर्नुहोस्
फेरि नक्सा कुरा गरौँ न,
देश भनेको सीमा मात्रै हो,
त। सुन्नुहोस् सुन्नुहोस् उता
पक्नुहोस्। अब यहाँ यो अहिले सरकारले के आरोप आएको छ भने बालेन शाहले पहिला चाहिँ नि मेयर हुँदाखेरि ग्रेटर नेपाललाई राख्नुभयो, अहिले चाहिँ नि नेपालले नै भारतको जग्गा चाहिँ नि सिमाना मिचेको छ भनिदिनु भयो,
ढुङ्गा माटो मात्रै हो देश।
चुच्चे नक्सा पनि बेच्नुभयो उहाँहरूले।
साथसाथै चुच्चे नक्सा नि बेच्नुभयो भन्ने खालको आरोपहरू आइरहेका छन्।
त्यो नक्सा बेचेको के छ? खालि बोलिदिने,
के कहाँ छ त?
के प्रमाण छ?
कहाँ कहाँ बेलिदिने,
के प्रमाण छ?
बुच्चे नक्सा आइसक्यो प्रधानमन्त्रीको अहिले त्यो अगाडि त्यो हेर्नुहोस् त, त्यो उसमा निशाना छापमा।
कहाँ हेर्नु न, कहाँ
सरकार आज किन स्पष्ट बोलिरहेको छैन?
तपाईँहरूले भने जस्तो कहाँ हटाएको छ?
भ्रम होइन, तपाईँहरू आज सञ्चार माध्यमको प्रयोग गरेर राज्य सत्ता पुग्ने, आज सञ्चार माध्यममाथि उहाँहरूले प्रश्न गरिरहनु भएको छ, अंकुश उहाँले लगाइरहनु भएको छ।
सुन्नु न मलाई, सुन्नु न, होइन त्यत्रो पख्नु प्रधानमन्त्रीले सबै राजदूत, सबै देशका राजदूतलाई बोलाएर
आजको सूचना उहाँलाई फेक लगाइरहेछ, प्रायोजित लगाइरहेछ।
होइन, सबै देशका राजदूतलाई राखेर
हिजो त्यहीबाट उहाँहरू आउनुभयो, त्यो चाहिँ हिजो सत्य भयो। आज के प्रायोजित लाग्यो तपाईँहरूलाई?
प्रधानमन्त्री कार्यालयमै सबै देशका राजदूत राखेर इन्डियाको राजदूतलाई समेत त्यो चुचे नक्सा पछाडि राखेर फोटो खिचेको बिर्सिनु तपाईँहरूले, होइन?
अहिले हेर्नु न अहिले के भइरहेछ देशमा।
बिर्सिनु भयो हो। त्यस कारणले
अनि किन बोल्नुहुन्न उहाँ? लिपुलेक लिम्पियाधुरा कालो पनि हाम्रो नक्सा किन बोल्नु भएको छैन? लिपुलेकमा चाहिँ भारत र चाइनाको चाहिँ सम्झौता हुँदा किन बोल्नुहुन्न? एक शब्द बोल्नु आज प्रधानमन्त्रीले, तपाईँको प्रधानमन्त्री बोल्नुभयो आज एक शब्द?
सबैभन्दा राम्रो के हो भने सरकार, सुन्नु न, सरकार 3 महिनादेखि 4 महिनामा जाँदैछ।
हिजो केपी ओली चाइना जाँदा,
3 महिनाको सरकारमा धेरै प्रश्न
पक्नु न,
ए सुन्नु न,
नगर्नुहोस् न, 3 महिना मात्रै भयो क्या,
पक्नु न, तपाईँहरू धैर्य गर्नु न,
हिजो केपी ओली चाइना जाँदा,
30 साल भएको होइन।
एक वर्ष धैर्य गर्नुहोस् तपाईँहरू मात्रै,
सर सुन्नु न, म भन्दैछु, सुन्नु सुन्नु, हिजो केपी ओली चाइना
एक वर्ष
एक वर्ष पक्नु न, तपाईँहरू धैर्य गर्नुहोस् एक वर्ष।
जाँदा, सुन्नु न, हिजो केपी ओली चाइना जाँदा चुच्चे नक्साको विषय के गर्छौ भनेर स्ट्याटस हाल्ने प्रधानमन्त्री आज भारत र चाइनाको सम्झौता हुँदा चुप, तर खोपीको देउता हो भन्नुहोस्। 6 दिनपछि बोलेकोमा उहाँहरू बोल्दै हुनुहुन्छ भन्नुभएको छ। कसरी बोल्नु भएको छ? उहाँको वक्तव्य के उपयुक्त छ? 6 मिनट बोलेर हुनेवाला हो?
किन छैन उपयुक्त? किन छैन?
उहाँले कसरी बोल्नु भएको छ?
के होइन,
कसरी बोल्नु
जुन ढङ्गले सम्बोधन गर्नुपर्ने थियो,
अनुपयुक्त चाहिँ के चिज छ भन्नु न,
भन्नुहोस् न।
सुन्नुहोस् न, सुन्नुहोस्, जुन ढङ्गले बोल्नुपर्ने, जसरी सम्बोधन गर्नुपर्ने हो त्यो किसिमको बेलैमा गर्न सकेन सरकारले।
अनुपयुक्त के छ?
अर्को कुरा, त्यो पनि चौतर्फी दबाब आएपछि बल्ल उहाँ बोल्नु भएको छ।
ठिक छ, अब
राष्ट्रपति सदनमा हुँदा राष्ट्रपतिको संस्थालाई अपमानमा दिनुभएको छ। जवाब दिन नसक्ने
रायमाझीजी,
बोल्दा बोलेन, बोलिसकेपछि ढिलो भयो।
नदिने
उहाँहरू चुच्चे नक्सा देखाएर झुक्क्याउने, ग्रेटर नेपालको नक्सा देखाएर झुक्क्याउने, देशको आत्मा, संस्कृति, धर्म, पर्व, आफ्नो लिपि सबै सिद्ध्याउने,
उहाँहरू हिन्दू राष्ट्र भन्दै हुनुहुन्छ। हामीले
होइन, अहिलेको सरकारले सिधा छ त्यस्तो राष्ट्रघाती काम गरेको छ अहिलेको सरकारले।
उहाँलाई के पनि चाहिँदैन। अब उहाँहरूको पनि सुरुवात भइसक्यो।
के कसरी सुरुवात भयो?
अब अहिले देखिहाल्नु भयो नि, हिन्दूमाथि देख्नु भएन ड्याङ ड्याङ को जिम्मा लिनु पर्दैन, उहाँहरूले जिम्मा लिनुपर्छ,
यो सरकारले ताकी ताकी हिन्दूमाथि गोली हाने हो।
होइन, गणेश नेपाली मरेको जिम्मा लिने कि
लिनु परेन,
ठिक छ, गणेश नेपालीको त जिम्मा
नलिने त्यो
लिनुपर्छ।
लिइसक्नु भयो होइन।
विषय के हो? करमा के, शिक्षामा कर, स्वास्थ्यमा कर, सबैमा कर, आज करै कर, कर दिन लायक कर, सबैमा कर।
गणेश नेपाली सुन्नुहोस् न, गणेश नेपालीको हकमा पनि सम्झौता भइसक्यो, शहीद घोषणा गर्ने कुरा भइसक्यो।
अनि गृहमन्त्रीले बजेट भाषण गरिसकेपछि करको दायरा पुरै हेरफेर गरेको छ, सारा पानाहरू चेन्ज गरेको छ, त्यो हुन्छ। अनि सुन्नुहोस्, विगतमा भयो, विगतमा भएको राजीनामा दिए होला नि त जनार्दनले, नभए
विगतमा भएको थियो। ए राजीनामा पुग्यो? पुग्छ, राजीनामा पुग्छ।
राजीनामा नपुगे कारवाही गरौँ त, सत्ता छ अहिले। अनि अर्को भन्न चाहन्छु आज सुन्नुहोस्, दुई तिहाईको सरकारलाई
होइन, हामी एउटा विषयलाई एउटा विषयमा बस्छौँ,
नगर्नुहोस् न,
एउटा भन्छु मैले,
सुन्नु न,
यहाँ विषयवस्तुमा जाउँ,
होइन
एउटा विषयमा जान्छौँ,
विषयवस्तुमा जाउँ।
विषयवस्तु सुन्नुहोस्, होइन विषयवस्तु के हो भने अर्को भन्छु मैले, विषयवस्तुमै आएको छ।
अर्को विषयमा जान्छौँ, होइन? विषयवस्तुमा आउनुहोस् न तपाईँहरू, विषयवस्तुमा गर्नुहोस्।
विषयवस्तुको सन्दर्भ के हो भने म आज च्यालेन्जका साथ भन्छु, अहिलेको दुई तिहाईको सरकार 183 सिट, उसलाई पनि जोडौँ कुलमा हाम्रो के अरे पुनलाई, हाम्रो मन्त्री पनि भइसक्नु भयो नि त, 182, उहाँ स्वतन्त्र सहित सरकारमा सामेल भएपछि 183 सिट भयो, एक नपुग्यो हो नि। दुई तिहाई सहितको सरकारलाई चुनौतीका साथ हामी भन्छौँ, एमालेको सन्दर्भमा कुन कुन नेताले कहाँ कहाँ भ्रष्टाचार के के गरेको छ सबै छानबिन गरेर अहिले कानुनी दायरामा ल्याउनुहोस्, बेलैमा ल्याउनुहोस्, बेलैमा ल्याउनुहोस्। भोलि के कारणले भएन भन्ने ठाउँ केही पनि छैन।
तपाईँहरूले ल्याउनुहोस् भने बेला ल्याउने, नल्याउनुहोस् भने नल्याउने, पक्राउ गर्नुहोस् भन्दा गर्ने।
त्यो होइन नि त, सरकार चाहिँ अनि भनेर मात्रै हुन्छ त, त्यो होइन नि, भनेर मात्रै हुँदैन नि त, आरोप लाएर मात्रै होइन, आरोप लाएर मात्रै हुन्छ र पुष्टि गर्नु पर्यो नि।
एमालेको देश हो यो, एमालेको देश हो। अनि त्यो त कानुनी प्रक्रियामा जान्छ नि, सरकार जाँदैन, सम्पत्ति
भ्रष्टाचार भयो कानुनी प्रक्रियामा उहाँहरूले
सुन्नु न, सुन्नु न,
शुद्धिकरणको थालिरहेछ।
के गर्नुहुन्छ?
ए सुन्नु न,
उहाँहरूको त गृहमन्त्री फसिसकेपछि के गर्नुहुन्छ
के गर्दै हुनुहुन्छ तपाईँहरू
पक्नु,
उहाँहरू?
भन्नुहोस् न छानबिनको सन्दर्भमा।
अहिले छानबिन नगर्दा गर्यो भन्ने, गरेर फेरि छोडिदियो भन्ने, नगर्दा फेरि गर भन्ने, सरकारले आफ्नै सुन्नु न,
उहाँहरू के हुन्छ? छोडे त अदालतबाट छोड्या हो, सरकारले छोड्या हो र।
कानुन पुरा नपुर्याएर
पहिलाको जस्तो सरकारलाई दबाब दिएर अहिलेसम्म रातिनैसम्म बिहानैसम्म त्यो गर्दैन, त्यो सरकार अहिले गर्दैन, निष्पक्ष तरिकाले गर्छ।
समात्यो त नि, रातारात समात्यो होइन केपी ओलीलाई, रातारात। विष्णु पौडेल आउँदै हुनुहुन्छ यहाँ, उहाँ सुर्खेतमै, म भोलि बिहान आउँछु, 10 बजीभित्र उपस्थित हुन्छु प्लेनमा भन्दाखेरि सुन्नु न सुन्नु, खुट्टी हेर्दै थाहा भइसक्यो कि अब खुट्टी हेर्दै थाहा भइसक्यो सरकारको।
प्रमाण भेटिए कारवाही गर्छ, प्रमाण नभेटिए छोड्छ, कुरा त्यति मात्रै हो। धैर्य गर्नुहोस् न एक वर्ष हेर्नुहोस्, 30 वर्षसम्मको फोहोरको डङ्गुरलाई 30 वर्षसम्मको फोहोरको डङ्गुर
अब एक वर्ष हेर्नुहोस् भन्नुभएको
के
फ्याल्नलाई पनि त समय
छ,
हेर्ने उहाँहरूको एक वर्षमा यो ताजको महल हो कहाँ, एक वर्षमा के हेर्ने उहाँहरूको?
लाग्ला नि।
यो त गर्दा पनि जान्छ, केही हुनेवाला छैन।
हेर्दै जानु न।
किनभने उहाँहरूको कसरी बनेको छ भन्दा पपुलरिजम र भाइरलिजमको जगमा अहिलेको बनेको सत्ता हो। ढुक्क हुनुहोस्, उहाँहरूमा हामी जति पनि अनुभव छैन, रियल कुरा प्र्याक्टिस गर्नु भएको छैन, संविधानको विषयमा उहाँहरूमा केही पनि ज्ञान छैन।
सुन्नु न, म यसको जवाफ उहाँलाई म जवाफ दिन्छु।
भ्रष्टाचार होला,
म सुन्नु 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 सुन्नु, म यसलाई
अब प्रधान न्यायाधीश नियुक्ति, प्रधान
लुचाचारी गर्ने
सुन्नु सुन्नु सुन्नु, म यसलाई अनुभव अलिकति छैन भन्नुभयो।
न्यायाधीश नियुक्ति के आधारमा भइरहेको छ? सुन्नुहोस्, प्रधान
भन्नुभयो।
अहिले आएको सुन्नु
सुन्नु
न्यायाधीश नियुक्ति के
सुन्नु,
सुन्नु सुन्नु
आधारमा भयो?
अहिले आएको देशमा विकराल समस्यामध्ये सहकारी समस्या हो।
अनुभव सुन्नु न। हो हो,
यो सहकारी समस्या त्यो तत्कालीन समस्या त्यतिखेरको सरकारले राम्रोसँग छानबिन गरिदिएको भए घाम पुरै बादलले ढाक्थ्यो, काङ्ग्रेस लौरो लागेर सिट्ठा हुन्थ्यो। त्यतिखेर गरिदिएन नि त, सबै जनता ठगिए। अब अहिलेको सरकारको हेर्नुहोस् त, अहिलेको सरकारको भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा रावलले कसरी काम गर्नुभएको छ हेर्नुहोस् न,
गरे सरकारले कर्म लुट बनाएर सबैबाट पैसा लिएर अहिले किन्ने काम गरिरहेको छ। सरकारले करको दायरा यति बढाएको छ,
हेर्नु
गृहस्थ भन्नुहोस्,
आज जनता
न, हेर्नु,
सरकारको कुरा के हो?
चाहिँ कर दिँदा दिँदा
सरकारको कुरा के हो?
सहकारीमा अहिले जसरी काम भएको छ नि त्यो त्यसरी पीडितले पैसा एक वर्षभित्र सबै पीडितले पैसा पायो भने काङ्ग्रेस र एमाले भन्ने नि रहँदैन।
यो सरकार त अहिले सुपर डुपर फ्लप भयो। 120 दिनमा, 120 दिनमा म त के भन्नु अहिलेको यो सरकारको विषयमा सर म रियल कुरा भनौँ, म यो एमिटी यहाँ आउने पनि खास मुडमा थिइनँ, यो आलोचना योग्य गर्ने सरकारै छैन।
लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस् यो कुरा।
एउटा कुरा भनौँ, यो योग्यता क्षमता राइट म्यान रङ प्लेसमा भएको, जो मान्छे जहाँ त्यहाँ छैन। अहिले यिनीहरू जो जसको आज 182 जना सांसद आज नेपोबेबीको जगमा उहाँहरू उभिनु भएको छ, उहाँहरूको आज
तपाईँहरूलाई खालि पुरानै घाउ छ क्या उहाँहरू।
हो, पुरानो धङधङी
50-60 करोड 1 अर्ब कसरी
पुरानो पुरानो
कसरी
पुरानो धमकी हो यो?
तपाईँहरूलाई त्यो पुरानो धङधङ्गी
तपाईँ अलिक
सुन्नु, छैन छैन,
अझै छ। हिजो के आधारमा सरकार बन्यो, कुन इतिहासमा गएर के भयो, त्यो त्यतिखेरको त्यतिखेरको आन्दोलनलाई अहिले चाहिँ तपाईँको मधेसको
हामीले मागेरै हो, जनमतलाई मानेर चुप्प लाएर हामीले सरकारको आलोचना गर्ने
जुन
आन्दोलनलाई
100 दिनसम्म गरियो।
दिन तपाईँहरूको पुरानो धङधङी
तान्नु मिल्छ? मिल्छ?
धमधमी होइन, होइन
हटेर जनतामा जानुहुन्छ त्यतिखेर जनताले पत्याउँछन्।
धङधङ्गी छँदैछ।
त्यो होइन, कुरा बुझ्नुहोस्। एउटा कुरा के बुझ्नुहोस्, अहिलेको सरकार यो राइट म्यान राइट प्लेस छँदै छैन, यो कोही पनि मान्छे योग्य छैन।
गृहसी भन्नुहोस्, छ कि छैन?
र अर्को 182 जना सांसदमा
सरकारको कामलाई कसरी मूल्याङ्कन गर्ने? सरकारको कामलाई कसरी मूल्याङ्कन गर्ने?
यो चाहिँ काङ्ग्रेस, एमाले, माओवादीको निकम्मापन, जनताको भावना व्यवस्था गरेर काम गर्ने, जनतालाई गन्दाइ नगर्ने, हामीले जे गर्यो ठिक हुन्छ, जे गरे पनि हुन्छ, जनताको आफ्नो आस्था विश्वास, धर्म, संस्कृति, आफ्नो लिपि भाषामाथि प्रहार गर्दा पनि केही गर्न सक्दैनन् भन्दा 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 उहाँहरूलाई सिद्धाइदिए। यो बाध्यता हो, जनताको
पुरानो
हो, ठिक हो,
बाध्यता हो। अहिलेको सरकार जनताको बाध्यता, उहाँहरूको निकम्मापनले गर्दा यो सरकार
बाई प्रोडक्ट मात्रै हो यो।
पुरानले गर्दाखेरि तपाईँहरूले गर्दाखेरि
अझै पनि उहाँहरूलाई पनि एउटा मौका छ, उहाँहरूलाई एउटा मौका छ, उहाँहरूलाई हाँसो लाग्छ, किनकि कम्युनिस्ट विचारबाट आउनु भएको छ।
उहाँलाई मन पराएर होइन, अर्कालाई मन नपराएर चाहिँ गएको जनमत हो।
हो,
त्यो विचार कस्तो हो भने धर्मलाई अफिम भनिदिने, धर्मलाई अफिम भनिदिने, आफै नयाँ धर्म बनाइदिने, आफै देउता भइदिने, कार्ल मार्क्सले
धर्मलाई अफिम भनिदिने, धर्मलाई अफिम भनिदिने, होलीवन खाइदिने।
होलीवान खाइदिने, त्यो किसिमको उहाँहरूको त्यो धर्मनिरपेक्षता भनेको हिन्दू विरोधी गतिविधि हो।
गलत कसरी हुन्छ?
हिन्दू विरोधी, हिन्दूलाई सिद्ध्याउने।
नेपालको अहिले संविधानमा के लेखाएको छ?
तथ्याङ्कमा हेर्नुहोस्, तथ्य संविधानमा लेखेर हुन्छ, संविधानमा लेख्दैमा हुन्छ, तपाईँ संविधानमा लेख्नुहुन्छ धर्मान्तरणलाई प्रश्रय दिनुहुन्छ,
तपाईँ संविधान पढ्नु भएको छ तपाईँले? संविधान पढ्नु भएको छ तपाईँले? तपाईँले संविधान पढ्नु भएको छ?
सुन्नु सुन्नु,
संविधानमा के लेखाएको छ?
संविधानमा एउटा लेख्नु
के लेखाएको छ? संविधान पढ्नु भएको
त्यसको सुन्नु न, त्यसको सजाय त उहाँहरूले पाइ नै सक्नुभयो।
धर्मान्तरण गराउने, धर्मान्तरण कसको कारणमा हो?
अनि
घुमाउरो बाटो र चोर बाटोमा जाँदाखेरि आज काङ्ग्रेसको त्यो हालत, एमालेको त्यो हालत भएको हो नि त।
अबको सरकारलाई मौका छ, मौका छ, अब मौका छ तपाईँहरूलाई,
त्यतिखेर जनमत सङ्ग्रह गरेर हिन्दू राज्य हटाउनु थियो भने पनि जनमत सङ्ग्रह गरेर गरिदिएको थियो भने आज हुन्थ्यो।
तपाईँहरूले गर्नुहोस् न त, रासोपाले गरोस्, अहिले पनि गरोस्, रासोपाले गरोस्, दुईटै छ होइन, जन्म सङ्ग्रह गरोस्, जन्म सङ्ग्रहको लागि लैजाऊ नि त, रासोपाले गरोस्।
सुन्नु, रासपा बहुमतको दम्ब देखाउँदैन, त्यो कुरा ढुक्क। हामीसँग बहुमत छ भनेर बहुमतको दम्ब रासपाले देखाउँदैन। तपाईँहरूको जस्तो घमण्ड थियो भने अहिले रासपाले गर्न सक्थ्यो नि, त्यो भन्दैन रासपाले, त्यो भन्दैन।
घमण्ड त तपाईँहरूमा जति
अझै पनि रासपाले
घमण्डको दुरुपयोग गरिनु भएको छ शब्दको,
सामाजिक सद्भाव
सामाजिक
घमण्ड
कायम गर्नु पर्यो।
सद्भाव र सबै पार्टीको, सबै देशका सबै राजनीतिक पार्टीको एउटा सामूहिक भावना सहित लिएर
भन्ने के हो देखिरहेको छ। जो जनताप्रति उत्तरदायी छैन, संसदप्रति उत्तरदायी छैन, होइन, मन्त्री
तर
जान सकिन्छ भने
परिषदप्रति उत्तरदायी छैन,
तपाईँको निचोड के आयो?
जे पनि हुन सक्छ त्यतिखेर।
घमण्ड कुरा गर्नुहुन्छ।
तपाईँको निचोड के आयो भने चाहिँ यो अहिले पछिल्लो यो जुन घटना घट्यो नि, त्यो घटनामा चाहिँ पुराना दलहरूले असहयोग गरेको है सरकारलाई।
धेरै गरे अनि चलखेल गर्ने खोजेको, तर सकिँदैन भनेर बिहा कट्ने बित्तिकै शान्ति भयो, गरेकै हो नि।
असहयोग गर्नुपर्छ, यस्तो यस्तो संवेदनशील विषयमा असहयोग गर्छ।
यो गलत कुरा हो, हामीलाई फुर्सद पनि छैन। यस्ता राजनीति चाहिँ हामी धर्म उसको
अहिले शान्ति भयो भन्नुभयो तपाईँले,
हाललाई शान्ति भएको,
नाममा, साम्प्रदायिक नाममा
अहिले शान्ति
हाललाई शान्ति
हिंसाको नाममा हुन्छ।
कसरी शान्ति हुन्छ?
यतिसम्म उहाँहरू एकदम कच्चापन छ क्या उहाँहरूमा।
हिन्दू सेन्टिमेन्ट, हिन्दूको भावना र आस्थामाथि प्रहार गर्ने, चार चारजनाको रगत बगाउने, अहिले शान्ति भयो भने शान्ति अहिले
अनि शान्ति भयो भन्ने उहाँहरू
होइन,
हुँदैन।
यतिसम्म आलो काँचो बन्छ उहाँहरूमा।
हाललाई शान्ति छ।
शान्तिको लागि त्यो
सरकारले के गर्नुपर्छ?
उहाँहरू त एकदम इम्याचुरिटी हो क्या, म्याचुरिटी छैन, आलो काँचो बन्छ उहाँहरूमा।
रगतको छ नि, त्यो रगतको मूल्य तिर्नुपर्छ। रगतको मूल्य तिर्न त सक्नुहुन्न, पैसाले रगतको मूल्य तिरिँदैन।
अनि हिजो यही घटना हुँदा हत्यारा, आज यही घटना हुँदा होइन मिल्दैछ।
हिन्दू, यो देशको हिन्दू वैदिक संस्कृतिको
सरकारले के सरकारले अब के गर्नुपर्छ?
अब सरकारले
धार्मिक सद्भाव कायम
भनिदिनुहोस् न, उहाँ सरको जवाब दिनुहोस् त।
तत्काल सबै पार्टीले ल्याउनुहोस्, सबै पार्टीले ल्याउनुहोस्।
धार्मिक सद्भाव कायम गर्नलाई सरकारले के गर्नुपर्छ?
यो हिन्दू समुदायको, यो देशको वैदिक सनातनी 90% भन्दा बढीको यो एउटा सेन्टिमेन्ट यो हो। ल अब जाउँ हामी सबै मिलेर यो देशलाई तत्काल हिन्दू राष्ट्र घोषणा गरौँ, यसमा अलमल नगरौँ, यसलाई हल्का रूपमा नलिउँ भनेर अब तपाईँहरू अगाडि बढ्नुपर्छ।
गृहमन्त्रीजीले गर्नु खोज्नु भएको त्यो सम्झौता।
होइन, गृहमन्त्रीले के गर्नुभयो? म मुखले त जे पनि भनिदिन्छ नि, हामी त परिणाममा विश्वास गर्छौँ, बोलेर हुँदैन।
उहाँले भने जस्तो त्यो गर भने चाहिँ धार्मिक सद्भाव कायम हुन्छ भनिराख्नु भएको छ।
देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो। बोल्न त जसले पनि बोलिदिन्छ। उही केपी ओलीले चुच्चे नक्सा देखाइदिए जस्तै हो,
हिन्दू राष्ट्र
देखा होइन नि त,
सुन्नु सुन्नु
नक्सामा राखिदियो, कसले संसदमा पारित गर्दा हुन्छ?
संसदबाट पारित गरे हो नि, संसदबाट पारित गरे होइन।
त्यहाँ भूमि त्यो भूमिमा को छ?
सिंहमेव जयते सत्यमेव जयते बोल्ने को दुनियाँमा कोही सक्छ?
त्यो भूमिमा भारतको सेना छ कि छैन? अहिले भारतको सेना छ।
कोही अहिले लाउनुहोस्।
ऊ अहिले ग्रेटर नेपाल नक्सा राख्दै जस्तै हो, ग्रेटर नेपाल नक्सा।
हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो नै, चाइनामा पोर्ट
म विश्व मेरो भनिदिन्छु,
सुन्नु सुन्नु,
कोही छ?
सरकारको
हामी सुन्नु
विश्व मेरो भनिदिन्छु,
पक्षको कुरा सुनौ,
कसरी भनेर हुन्छ?
हामी पक्नु न, हामीसँग सुन्नु न, हामीसँग बहुमत छ,
म विश्व मेरो भनिदिन्छु, पत्याउनुहुन्छ? म पत्याउँदिनँ त्यो।
तपाईँले के गर्नुहुन्छ अब?
बहुमत होइन, दुई तिहाई छ भन्नुहोस्।
पक्नुहोस्, हामी पक्नु न एकछिनलाई, हामीसँग बहुमत दुई
दुईटा
होइन, दुई तिहाई भन्दैन,
तिहाईकै बहुमत दुई तिहाई छ। अब हामी सदनबाटै चाहिँ हिन्दू राज्य घोषणा गर्छौँ भने भोलि फेरि धार्मिक अर्को युद्ध हुन्छ, हुन्छ हुँदैन?
कसरी हुन्छ युद्ध?
पक्नु पक्नु।
कसरी हुन्छ युद्ध?
त्यस कारणले हामी त्यो दुई तिहाईको दम्ब देखाउँदैनौँ।
दम
सबै राजनीतिक पार्टी एउटै फोरममा आएर एउटा सहमति निकाल्न सकिन्छ भने त्यो सहमतिलाई
उहाँहरूको गोलमोटोल कुरा हो यो,
मान्छे राष्ट्रमा तयार छ,
रासोपाले एड्रेस गर्छ।
उहाँहरू गोलमोटोल कुरा हो यो।
राष्ट्रमा त्यसको लागि तयार छ, हिन्दू राष्ट्रको लागि तयार छ, राष्ट्रमा
छ हिन्दू राष्ट्र, मैले पक्नु न, मैले भन्दैछु
होइन, उहाँहरू
तयार छ कि छैन भन्नुहोस्,
सब पक्नु न,
छैन,
छातीमा हात राखेर भन्नुहोस्। तपाईँ
सबै
होइन, गोलमोटोल कुरा छ।
राष्ट्रपा त्यति बेला हिन्दू राष्ट्रको लागि तयार छ कि छैन?
सबै
चुनावमा कसरी त्यही हो, स्पष्ट भिजन पनि छैन, नीति पनि छैन, नेतृत्व पनि छैन।
देशभित्र भएका सबै राजनीतिक पार्टीहरू एउटै मोर्चामा आउँछन् भने त्यसलाई एड्रेस गर्न रासोपा तयार छ।
अझ उहाँहरू के गर्नु भएको छ? स्पष्ट दृष्टिकोणै छैन उहाँहरूको, स्पष्ट दृष्टिकोण
ल भनेपछि रासोपा हिन्दू राष्ट्रको लागि तयार छ। तपाईँहरू तयार
सबै
तयार छ,
हुनुहुन्छ कि हुनुहुन्न?
सबै सबै सुन्नु न,
तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
राष्ट्रमा तयार छ,
मेरो भाषा सुन्नु न, मेरो भाषा
तपाईँको पार्टी तयार छ कि छैन?
राष्ट्रमा तयार छ,
मलाई
तपाईँहरूको पार्टी तयार छ कि छैन?
राष्ट्रमा तयार छ।
बोल्न दिनु न।
तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
सबै राजनीतिक पार्टी पक्नु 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 न,
तपाईँहरू भन्न आँट गर्नुहोस्, तपाईँ गर्वका साथ भन्नुहोस् हिन्दू हो कि तपाईँ हो, गर्वका साथ हिन्दू भन्नुहोस्,
म हिन्दू हो, नेपालको संविधानमा जे भन्यो त्यही अनुसार म लाग्ने।
सबै।
गर्वका साथ हिन्दू भन्नुहुन्छ, हिन्दू राष्ट्र भन्छ
धर्म निरपेक्ष राष्ट्र
धार्मिक सद्भाव कायम
काट्नुहुन्छ,
हिन्दू सनातन, हिन्दू
गर्नुपर्छ है। पढ्नुहोस् पढ्नुहोस्,
हिन्दू राष्ट्र भन्न
सनातन धर्म।
ठिक छ,
काट्नुहुन्छ, गर्वका साथ हिन्दू भन्नुहुन्छ तपाईँ।
सुन्नु, अहिलेको संविधान तपाईँले एकदम यसलाई बायसनेस गर्नु भएको छ र म भन्छु, उहाँले हिन्दू बारेमा एकचोटि संविधानमा पढ्नु पर्यो।
अब यो सीमा ठिक छ ठिक छ ठिक छ
अहिले धर्मनिरपेक्षता सहितको हिन्दू सनातन धर्म मानि त्यहाँ लेखेकै छ,
त्यो
ठिक छ।
के गर्ने हो त?
धर्मनिरपेक्ष भनेकै
अनि
दिल्लीजी
हिन्दू विरोधी शब्दबाण हो, अस्त्र
त्यस्तो नि हुन्छ,
सीमा क्षेत्रलाई कसरी अनुगमन गर्ने, कसरी चाहिँ सुरक्षा चुनौती हटाउने, यो कुराहरू पनि छन् खुला सीमाको।
हो, त्यसले प्रमाणित गरिसक्यो हिन्दूमाथि आक्रमणबाट।
यसमा कसरी क्रियाकारी भइरहेछ
यसमा चाहिँ अब गृह मन्त्रालयले सबै सर्वदलीय बैठक राखेर चाहिँ एउटा सहमतिको निष्कर्ष एउटा खाका तयार गरेर चाहिँ भविष्यमा समेत सीमाबाट खुला खालका
केही पनि छैन कि उहाँहरूको, केही पनि भयो त उहाँले गोलमोटोल कुरा गरिरहनु भएको छ।
हो?
खुला खालका होइन खुला खालका
कहाँ एजेन्डा भन्नु त? फेरि के भन्नुभएको छ? सर्वदलीय राखेर छलफल गर्ने, के गर्ने?
उहाँले के भन्नुभएको छ भने पख्नुहोस्, तपाईँको कुरा उहाँले के भन्नुभयो भने गृहमन्त्रीज्यू यो सीमा क्षेत्रमा जानुभयो नि, नाका नाकामा जानुभयो नि, उहाँ गएकै कारणले गर्दाखेरि यो चाहिँ धार्मिक द्वन्द्व अथवा चाहिँ भयो भनेर उहाँले भन्नुभएको छ।
होइन, बदनाम गर्न त जे भनिदिए पनि भयो नि। अब त अहिले गृहमन्त्री जाँदैन आउनु भयो, जाँदै गएन भनिदिने होइन।
उहाँहरूलाई के छ भने आज कैयौँ क्षति भएको छ। सुन्नुहोस्, मान्छे आज 4जना बितेको कारणले गर्दा मधेस प्रदेश आज आगजनी भएर सबै सकिएको छ, तर उहाँलाई त्यो विषयको केही छैन।
अहिले गृहमन्त्री त्यहाँ धनुषामा नगइदियो ल, गृहमन्त्री जाँदै गएन, गृहमन्त्रीकै नआएकै कारणले हिंसा भड्क्यो भनिदिने।
गृहमन्त्री नाका नाका गएर गएको हो जस्तो कुरा।
ए एउटा नागरिक म पनि जान पाउँछु, गृहमन्त्री पनि जान पाउनुहुन्छ, प्रधानमन्त्री जान पाउनुहुन्छ, उहाँहरू जानुहोस्, कहाँ कहाँ जानुहुन्छ जानुहोस्, तर
तर सार्वजनिक पद धारण गरेको मान्छे कसरी जाने भन्ने त थाहा पाउनु पऱ्यो नि त।
जान पाउनुहुन्छ, त्यो उहाँको कुरा हो।
सार्वजनिक पद धारण गर्ने त आम मान्छे हो र,
कसरी जानुहुन्छ, के जानुहुन्छ, उहाँ अब कुन कुन तरिकाले जानुहुन्छ, कुन कुन नियमअनुसार हिँड्नुहुन्छ, त्यो उहाँको कुरा हो।
त्यो प्रोटोकल हुन्छ नि त। अनि कहाँ नियम थाहा भने नियम कानुन प्रोटोकल कहाँ थाहा छ उहाँहरूलाई?
नियम विपरीत जानुहुन्छ भने उहाँलाई कारवाही हुन्छ, त्यही हो।
कसले कारवाही गर्ने? दुई तिहाईको सरकार कसले कारवाही गर्ने?
अब बालेन शाह प्रधानमन्त्रीज्यू चाहिँ मधेस जानुभएको भएदेखि चाहिँ झनै यो चाँडो चाहिँ हल हुन्थ्यो भन्ने कुरा नि कतिले
कसले कारवाही गर्ने?
यो मधेस जाँदैमा हल हुँदैन।
गरेको छ।
मधेसको भावनाको एड्रेस गर्नु पर्यो। आज मधेसले के भनिरहेछ? मधेसले यो देशको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर, हिन्दू राष्ट्र कायम गर भनिरहेछ मधेसले।
ठिक छ ठिक छ। मधेस प्रधानमन्त्रीज्यू मधेस जानुभएको भएदेखि अलिक सहज हुन्थ्यो भनेर भनिराख्नु भएको थियो धेरै कुरा।
आज हरेक युवाले भनिरहेछ।
त्यो खालको जनताको एउटा सेन्टिमेन्ट अझै योभन्दा अलिकति छिटो हुन्थ्यो भन्ने कुरा मलाई पनि लागेकै हो होइन। समयमै अझै गइदिनु भए एक दुईवटा घटना अझै नघट्ला अथवा यत्रो 3-4 दिन अझै आन्दोलन नहुन्थ्यो, हुने थिएन कि, त्यो मलाई पनि लाग्यो हो। तथापि गृहमन्त्रीज्यू गइदिनु भयो, हुनेसम्मको एक्सर्साइज गर्नुभयो, हाललाई शान्ति भएको छ, निरन्तर कायम हुनु पनि पर्छ,
साम्य भएको छ। अब यसलाई शान्ति निरन्तर कायम गर्न सकिन्छ।
गइरहनु पऱ्यो गृहमन्त्री, किनभने उहाँ गएपछि त साम्य हुन्छ नि त।
हुनु पनि पर्छ।
अब गइरहनु पऱ्यो, त्यहाँ साम्य गराइरहनु पऱ्यो। भिजन त दृष्टिकोण छैन। त्यहाँ गएपछि आफ्नै राजसभाको कार्यकर्तामा त्यो सम्झौता लिएर उहाँले फेरि पनि त्यहाँ नाटक गर्नुभएको छ। त्यो सम्झौता लेख्ने पनि राजसभाको कार्यकर्ता, लिने पनि राजसभाको नेता, अनि अहिले ढोङ बजाएर हामीले शान्ति सुरक्षा कायम गऱ्यौँ भनेर फेरि मान्छेलाई मेनिपुलेसन गर्ने काम भइरहेछ।
त्यो हो, होइन। हिजो ती सबै पक्नु न पक्नु, हिजो ती सबै मान्छे तपाईँहरूकै थिए नि
सम्झौता गर्ने मान्छेको सम्झौता कसको हातमा लिएको?
तपाईँकै थिए त्यो मान्छेहरू
होइन,
तपाईँले, मैले भने त
सबै,
हिजो ती सबै मान्छे
राजसभाको कार्यकर्ता,
तपाईँहरूकै मान्छे थिए।
तपाईँहरूकै होइनन् होइन, भन्नुहोस् त।
राजसभाको कार्यकर्ता हो।
अहिले ती सबै हाम्रा हुँदा तपाईँलाई रिस उठिहाल्यो।
अहिले जसको नाममा सम्झौता भएको छ यो सब मेनिपुलेसन मात्रै हो।
ए भनेपछि शान्ति कायम हुन सक्दैन।
मात्र म्यानिपुलेसन। शान्ति कायम राख्नुपर्छ, सबै दल जिम्मेवार हुनुपर्छ।
शान्ति कायम गर्नको लागि तपाईँहरूले सहयोग गर्नुहोस्,
यसमा म भन्न चाहन्छु, यसमा कसैले राजनीति गर्न पाइँदैन।
छोटकरीमा।
नेपालको 4 जात 36 वर्णको हामी फुलबारी हो। हामी धर्मको, सुन्नुहोस्, धर्मको नाममा जातको नाममा राजनीति गर्न पाइँदैन, यो हुँदैन भन्न उहाँले गर्दै हुनुहुन्छ।
फुलबारी जात जाति लडाउने, अहिले फुलबारी भन्ने जात जाति लडाएन, क्षेत्र क्षेत्र लडाएन, पहाडे मधेसी लडाउने को
होइन, तपाईँहरूले यो गर्दै
पुरानो
हिजोको दिनमा
हुनुहुन्छ, यो
दल, पुरानो
जात जाति लडाउने को कसले लडाए?
धर्मको नाममा हुँदैन। र एमाले
जात
हुनुपर्छ
सरकारले सरकार हुँदा
जाति लडाउने, धर्म मास्ने एमाले काङ्ग्रेस।
सबैले लडाएको। तपाईँहरूले माओवादीको पछाडि लाग्यो
सुन्नुहोस्, हिजो जातको आधारमा कसले राज्य बनाउनु पर्छ भनेको थियो, कसले भन्यो?
तपाईँहरूले नि हो जात जाति लडाउने, धर्म मास्ने,
तपाईँहरू पछाडि लाग्नु हो माओवादीको,
हो,
चोर बाटोबाट
माओवादीले भने माओवादीको
ठिक छ, ठिक
हिँड्ने राज्य
पछाडि तपाईँ लाग्नु हो।
छ, हस् हस् हस्
निरपेक्ष गराउने सबै तपाईँहरू।
त्यस कारणले गर्दा
हस् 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 हस्, यहाँ तिनैजनालाई धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद, नमस्ते।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष रूपमा समसामयिक विषयमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि चर्काचर्कीको यो श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।